हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री फेरि पनि तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। विशेष गरी आउँदै गरेको 19 गतेको गेम स्काउट परीक्षालाई एकदमै लक्षित पारेर उहाँहरूको इक्जामहरू एकदमै नजिकिएको हुँदा धेरै चाहिँ रिक्वेस्ट गर्नुभएको छ। सो आज चाहिँ हामी उहाँहरूलाई चाहिँ सहुलियत पुग्ने तरिकाले चाहिँ हामी अन्तिम एक हप्ता चाहिँ एकदमै महत्त्वपूर्ण खालका प्रश्नहरू चाहिँ समाधान गर्नेछौँ, जसले चाहिँ उहाँलाई धेरै राहत मिल्नेछ। सो च्यानलमा नयाँ थपिनु भएको साथीले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको भिडियो, आजको यसभित्र रहेका चाहिँ क्वेसनहरू, पास्टमा सोधेका क्वेसनहरू, सोध्न सक्ने सम्भावना बोकेका क्वेसनहरू र धेरै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्। सो तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म क्रमशः नहतारिएर धैर्यताका साथ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सो अब ढिला नगरिकन आजको क्वेसनतर्फ लागौँ है। लोकसेवा आयोग सङ्घीय निजामती सेवा अन्तर्गतको श्रेणीविहीन गेम स्काउट पदको हामी चाहिँ आज छलफल गर्दैछौँ। यो छलफल गर्दै गर्दाखेरि तपाईँहरू कोशी वनरक्षकको साथीहरूले पनि यो क्वेसनहरू चाहिँ अभ्यास गर्दा हुन्छ, किनभने वनरक्षक र गेम स्काउट उस्तै हो। तपाईँहरूले चाहिँ भोलिको दिनमा सेवा गर्ने ठाउँ अथवा चाहिँ फाँट अलग भए तापनि प्रश्नहरू चाहिँ उस्तै हुन्। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ वनरक्षक होस्, गेम स्काउट होस्, सिनियर गेम स्काउट होस्, तपाईँहरू सबैले चाहिँ यी क्वेसनहरू अभ्यास गर्दा केही फरक पर्दैन है। अब ढिलो नगरिकन म तपाईँहरूलाई क्वेसनतर्फ लाग्छु। सो क्वेसन तपाईँहरूलाई चाहिँ यो बेलुकाको सेसनको बिहान बेलुका दुई पटक चाहिँ मिस्टर शिशिर युट्युब च्यानलमा आउने गरेको छ। तपाईँले चाहिँ यसै युट्युब च्यानलबाट मात्रै तपाईँलाई चाहिँ पर्याप्त हुन्छ इक्जामको लागि है, इनफ हुन्छ। तपाईँले रेगुलर तयारी गर्नुभएको छ, पहिलाको भिडियोहरू हेर्नुभएको छ भने इनफ हुन्छ तयारीको लागि। र पहिलो प्रश्न रहेको छ, पहिलो प्रश्न नम्बर 1, विश्व वन्यजन्तु दिवस कहिले मनाइन्छ? विश्व वन्यजन्तु दिवस कहिले मनाइन्छ? World wild life week sorry day हामी कहिले सेलिब्रेट गर्छौँ भनेर सोधेको छ। क जनवरी 3, ख मार्च 3, ग अप्रेल 3, घ जुलाई 3। यहाँ चाहिँ यो मैले पढाउँदै गरेका चाहिँ क्लासहरूमा भएको हुनाले चाहिँ यो हाम्रो अर्को स्टाफले चाहिँ यो अलरेडी सेटहरू बनाइसक्नु भएको छ। सो योमा भए पनि म यसमा तपाईँलाई थप जानकारी दिनेछु। एन्सरहरू उल्लेख गरेको भए तापनि तपाईँले एन्सर पनि टिपोट गर्दै जानुहोला। विश्व वन्यजन्तु दिवस हामी मार्च 3 मा मनाउने गर्दछौँ। मार्च 3 मा चाहिँ प्रत्येक वर्षको मार्च 3 तारिकमा चाहिँ के गर्छौँ त विश्व वन्यजन्तु दिवस वर्ल्ड वाइल्ड लाइफ डेको रूपमा हामी सेलिब्रेट गर्ने गर्दछौँ भने अब मार्च 3 अथवा हाम्रो चाहिँ यो 2024 को डेट गइसकेको छ। 2024 मा पनि हामीले यो सेलिब्रेट गरेका थियौँ। सो विश्व वन्यजन्तु दिवस सोध्दै गर्दाखेरि मार्च 3 मा हामी सेलिब्रेट गर्दै गर्दाखेरि यसको नारा के थियो भनेर सोध्न सक्छौँ। अहिले 2024को नारा के थियो भनेर सोध्न सक्छ, किनभने यो सेलिब्रेट गरेको कुराहरू चाहिँ सोधिन्छ। यो सोधेको खण्डमा नारा के रहेछ त भन्दाखेरि चाहिँ तपाईँले टिपोट गर्नुहोला, हामीलाई कुनै हतार छैन, एकदमै शान्त तरिकाले। Connecting people and planet, connecting people and planet, exploring EXPLORING लेख्नु होला है, EXPLORING, exploring digital innovation, DIGITAL, अलिकति नारा चाहिँ लामो छ, डिजिटल इनोभेसन INNO सोधिन सक्छ, कहिलेकाहीँ नाराहरू सोधेको हुन्छ परीक्षामा। INNOVATION लेख्नु होला है, INNOVATION innovation in wild life conservation है, इन वाइल्ड लाइफ कन्जर्भेसन। म एकपटक फेरि भनिदिन्छु, तपाईँले टिपोट गर्दै जानु होला। परीक्षामा परीक्षार्थी सिरियस भएर जब पढ्नुहुन्छ तपाईँलाई चाहिँ पढ्नुको लागि धेरै बाटो खुल्छ हेर्नुहोस् है। कुनै पनि त्यो अनाधिकारिक किताबहरू, अनाधिकारिक च्यानलहरूमा त्यो गलत पढाइराखेको अप्सनहरू हेर्नुभन्दा तपाईँहरूले चाहिँ मैले जति पढाउँछु त्यति मात्र पढ्नुहोस्, दायाँ बायाँ केही गर्न पर्दैन। रेगुलर चाहिँ भिडियो हेर्नुहोस्, तपाईँलाई इनफ हुन्छ तयारी परीक्षाको लागि। यसको लागि के गर्ने भन्दाखेरि चाहिँ अब हेर्नुहोस् त, मार्च 3 मा हामी चाहिँ विश्व वन्यजन्तु दिवस मनाउने गर्दछौँ। 2024 को नारा के थियो भनेर सोध्न सक्छ। अहिलेको सोधेको खण्डमा चाहिँ connecting people and planet, connecting people and planet है, exploring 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 digital innovation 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 in wild life conservation भनेर चाहिँ तपाईँले चाहिँ 2024 को नारा रहेछ। अर्थात् यसको नेपालीमा भन्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ मानिस र ग्रहलाई जोड्दै वन्यजन्तु संरक्षणमा डिजिटल आविष्कार अन्वेषण गर्दै हो। यसको नारा चाहिँ तपाईँले नेपालीमा खोज्नुभयो भने के हुन्छ त भन्दाखेरि मानिस र ग्रहलाई जोड्दै वन्यजन्तु संरक्षणमा डिजिटल आविष्कार अन्वेषण गर्दै भनेर चाहिँ हामीले चाहिँ के गर्यौँ त मार्च 3 मा चाहिँ विश्व वन्यजन्तु दिवस चाहिँ हामीले सेलिब्रेट गरिसक्यौँ है। अब यो नारासहित अरू केही नाराहरू तपाईँलाई चाहिँ थप सोधिन सक्छ, म तपाईँलाई यसैमा उल्लेख गरिदिन्छु। थोरै छलफल गर्दै गर्दाखेरि अलिकति लामो हुनसक्छ, तपाईँले चाहिँ यो टिपिहाल्नुहोस्, किनभने 24 को नाराहरू धेरै सोधेको छ, त्यो तपाईँलाई सोध्न सक्छ फेरि। अब हामीले चाहिँ यो 24मा फेरि अर्को के पनि नारा मनाइसकेका छौँ त भन्दाखेरि चाहिँ हामीले अर्को भनेको चाहिँ हामीले अर्को के नारा मनाएको छौँ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा विश्व वन्यजन्तु दिवस मनाउनु भयो, तपाईँले चाहिँ सिमसार दिवस पनि मनाउनु भयो, वेटल्यान्ड डे पनि मनाउनु भयो तपाईँले होइन। वेटल्यान्ड डे भनेर चाहिँ वेटल्यान्ड भनेको दलदले क्षेत्रहरू, वेटल्यान्ड डे हामीले चाहिँ सेलिब्रेट गर्यौँ अथवा सिमसार दिवस पनि मनायौँ, सिमसार दिवस मनायौँ। अब यो 2024मा चाहिँ सिमसार दिवसको नारा के थियो त भनेर कहिलेकाहीँ यो इम्पोर्टेन्ट छ, फेरि सिमसार आफैमा इम्पोर्टेन्ट हो, सोधेको खण्डमा चाहिँ के हो त नारा भन्दाखेरि सिमसार मानव हितको आधार, मानव हितको आधार। हेर्नुहोस् त, सिमसार मानव हितको आधार के हो त 2024 को चाहिँ नारा हो। अथवा यसलाई अङ्ग्रेजीमा भन्दाखेरि के हो त, तपाईँलाई अङ्ग्रेजीमा सोधेको खण्डमा वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ्स भनेर चाहिँ तपाईँले गर्नु होला। वेटल्यान्ड भनेको चाहिँ यही नै राख्नु होला, वेटल्यान्ड भइहाल्यो, and human wellbeings, WELLBINGS, human wellbeings, wetlands and human wellbeing भनेको चाहिँ सिमसार मानव हितको आधार भनेर हामीले 2000 अथवा चाहिँ सिमसार दिवस हामी कहिले मनाउँछौँ त प्रत्येक वर्षको चाहिँ फेब्रुअरी 2 तारिकमा, फेब्रुअरी 2 मा चाहिँ हामी विश्व सिमसार दिवस मनाउने गर्दछौँ। सो एकै कुराहरू चाहिँ यसो हेर्दै जानु होला तपाईँहरूले चाहिँ। त्यसै गरी चाहिँ अहिले फेरि हामीले फरेस्ट डे पनि मनायौँ मार्च 21 मा होइन, मार्च 21 मा फरेस्ट डे विश्व वन दिवस पनि मनायौँ। Forest and innovations new solution for a better world भनेर चाहिँ 2024 को नारा रहेको थियो। तपाईँलाई यो पनि सोध्न सक्छ, forest and innovation new solution for a better world भनेर चाहिँ, अर्थात् नेपालीमा भन्दाखेरि वन र नवीनता राम्रो संसारको नयाँ समाधान भनेर चाहिँ 2024 मा हामीले सेलिब्रेट गरेका थियौँ। तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ फरेस्ट डे 2024 मा चाहिँ त्यसको थिम के दियो भनेर सोध्न सक्छ। Forest and innovation new solution for a better world भनेर चाहिँ हामीले सेलिब्रेट गरेका थियौँ भनेर तपाईँले चाहिँ टिपट गर्दै जानु होला। बाँकी कुनै डेजहरू आउँछन् भने म त्यसको नाराहरू पनि भनिदिँदै जानेछु, तपाईँहरूले 24 मा सेलिब्रेट गरेको है। त्यसै प्रश्न नम्बर 2 तर्फ जाउँ। 2 नम्बरको प्रश्न रहेको छ, नेपालमा रहेका तलका मध्ये कुन संरक्षित क्षेत्रमा सालक पाइन्छ? सालकलाई हामी के भन्छौँ त पेङ्गोलियन भन्छौँ। दुई प्रजातिको पाउँछ। हेर्नुहोस् है, विश्वमा कति प्रकारको छ त? विश्वमा दुई प्रजातिको, तपाईँले पढिसक्नु भएको छ। एउटा सालक भनेको चाहिँ एउटा भनेको चाहिँ सरी सालक भनेको नेपालमा चाहिँ दुई प्रजातिको है, मैले विश्वमा चाहिँ 8 प्रजातिको, नेपालमा चाहिँ दुई प्रजातिको है। विश्वमा चाहिँ कति प्रजातिको छ भन्दाखेरि चाहिँ 8 प्रजातिको छ। त्यसमा नेपालमा पाउने कति प्रजाति हो त सालक पेङ्गोलियन भन्छौँ हामीलाई चाहिँ, पेङ्गोलियन दुई प्रजातिको पेङ्गोलियन छ। के के हो भन्दाखेरि चाहिँ एउटा चाइनिजलाई हामी के भन्छौँ? कालो सालक पनि भन्छौँ, यसलाई कालो सालक पनि भन्छौँ। यसको वैज्ञानिक नाम रहेको छ, यसलाई चाहिँ मेनिस भन्छौँ, मेनिस पेन्टाडक्टाइला, PNTADACTYLIA, LIA ड्याक्टाइला लेख्नु होला। पेन्टाडक्टाइला भनेको चाहिँ यो चाहिँ चाइनिज हो। अर्को चाहिँ इन्डियनलाई हामी के भन्छौँ? इन्डियन सालक पनि भन्छौँ, त्यसलाई चाहिँ हामी तामे सालक पनि भन्छौँ, TAME अथवा तामे सालक भनेर पनि बुझ्न सक्नुहुन्छ है। तामे सालक भन्नुहोस् अथवा त्यसलाई त्यसको वैज्ञानिक नाम के रहेछ त भन्दाखेरि चाहिँ इन्डियनको चाहिँ मेनिस एउटै हो, मेनिसै लेख्नु होला, सालकको मेनिस। अब त्यसको के हो त? क्रासिकाउडाटा, CRASSI CAUDATA, क्रासी। नअतारेर चाहिँ टिपोट गरेर पढ्नु होला है, परीक्षामा धेरै इम्पोर्टेन्ट छ, जान्नु पऱ्यो नि। एउटै प्रश्न मात्र प्र्याक्टिस गरेर भएन, त्यो प्र्याक्टिसलाई चाहिँ त्यो क्वेसनलाई चाहिँ उचाइ, लौडाइ र चम्बाइ तरिकाले तिन तरिकाले हेर्ने, लेन्थ, ब्रेथ र हाइट तरिकाले पढ्ने। सो एउटै क्वेसनमा हेर्नुहोस् त दुई तिनवटाहरू थप जानकारी पाउनुभयो भने त्यही क्वेसन फेरि अर्को ठाउँमा खोज्न पर्दैन, त्यो सम्बन्धी तपाईँलाई डिटेल नलेज आउँछ। सो हेर्नुहोस् त, सालक नेपालमा दुई प्रजातिको पाउँदो रहेछ है, त्यो भनेको चाहिँ क्रासी काउडाटा र पेन्टाडक्टाले रहेछ, दुईवटा रहेछ नेपालमा पाउने चाहिँ, इन्डियन सालक र चाइनिज सालक भनेर चाहिँ बुझ्नु होला। अब यो सालकको चाहिँ मुख्य रूपमा चाहिँ अवैध चोरी सिकारी हुने भनेको खपेटा, त्यसको जुन बाहिरको बार्क हुन जान्छ फोलियो डाटा भन्छौँ, त्यो कथलाहरू, त्यो कथला चाहिँ विशेष गरी चाहिँ यो बुलेट प्रुफ ज्याकेटहरू बनाउन, उच्च कोटिको टाँकहरू बनाउन चाहिँ प्रयोग गर्ने गरिन्छ। अब प्रश्नले सोधेको के थियो त, प्रश्नतिर जाउँ।
नेपालमा रहेका तलका मध्ये कुन संरक्षित क्षेत्रमा सालक पाइन्छ भनेको छ। सालक क पर्सा राष्ट्रिय निकुञ्ज, ख बाँके राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज, घ माथिका दिएको थियो। यो तिनटै निकुञ्जमा यता तिनैवटै संरक्षित क्षेत्रमा चाहिँ के छ त सालक पाउने भएको हुनाले चाहिँ घ माथिका सबै चाहिँ यसको राइट एन्सर हो है। ल साथीहरू, तपाईँले चाहिँ कमेन्ट गर्दै जानुहोला, अर्को चाहिँ केमा बुझ्नु भएको छैन, नबुझेको विषयवस्तुहरू कमेन्ट गर्दै जानुहोला, म तपाईँलाई फ्री भएको टाइममा चाहिँ रेस्पोन्स दिँदै जानेछु है। इक्जाम नजिकै गर्दाखेरि नआएका क्वेसनहरू, नजानेको कुनै विषयवस्तु छ भने तपाईँले चाहिँ सोध्दै जानुहोला। त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ, बर्दिया राष्ट्रिय निकुञ्जलाई साई कर्णाली शिकार आरक्षणबाट राष्ट्रिय निकुञ्जको रूपमा घोषणा कहिले गरिएको हो? पहिला चाहिँ के थियो त भन्दाखेरि चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ पहिला साई कर्णाली शिकार आरक्षण थियो, त्यसलाई केही समयपछि चाहिँ के गरेको थियो त यसलाई चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरेको थियो। हो त्यो मिति चाहिँ कहिले हो भनेर सोधेको छ। क सन् 1978, ख 1984, ग सन् 1988, घ सन् 1992। यसको सही उत्तर हो सन् 1988मा चाहिँ के गरियो त यसलाई चाहिँ साई कर्णाली शिकार आरक्षणलाई चाहिँ राष्ट्रिय निकुञ्जमा चाहिँ परिवर्तन गरेको, नाम परिवर्तन गरेको मात्रै हो। कहिले भन्दाखेरि चाहिँ 1988मा है। त्योभन्दा अगाडि चाहिँ के थियो, साई कर्णालीको शिकार आरक्षकको नामबाट चिनिन्थ्यो बर्दियालाई भने 1988मा चाहिँ के गर्यो त त्यसको नाम फेरेको, कहिले भन्दाखेरि गमा दिएको 1988मा। त्यसरी ग is the right answer है। त्यसरी प्रश्न नम्बर 4 तर्फ जाउँ। 4 नम्बरको प्रश्न धेरै इम्पोर्टेन्ट रहेका छन् है, एकदमै इम्पोर्टेन्ट। तपाईँले गहन तरिकाले हेर्नुभयो भने परीक्षामा सोध्न सक्ने गेम स्काउटलाई सम्भावना भएका प्रश्नहरू हुन् सबै। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, चारैतिर टाउको घुमाउन सक्ने चरा कुरो अथवा चाहिँ 360 हेड चाहिँ सर घुमाउने कुन चरा हो भनेर सोध्न सक्छ, 360 डिग्री दिन सक्छ परीक्षामा। चारैतिर चाहिँ टाउको घुमाउन सक्ने चरा कुन हो? क चमेरो, ख हाँस, ग उल्लु, घ भँगेरा। सबैलाई थाहा छ, यो एकदमै सजिलो प्रश्न हो। उल्लु, आउल भन्छौँ हामी, OWL। उल्लु चाहिँ के हो त 360, आफूलाई चाहिँ 360 डिग्रीको कोणमा चाहिँ टाउको घुमाउन सक्ने एउटा चाहिँ के हो त पन्छी हो। तपाईँले चाहिँ यो ख्याल गर्नु होला है। चारैतिर टाउको घुमाउन सक्ने चरा कुन हो त भन्दाखेरि उल्लु हो भनेर चाहिँ बुझ्नु होला। तपाईँले चाहिँ 360 कोणमा चाहिँ डिग्रीमा चाहिँ घुमाउन सक्ने, टाउको घुमाउन सक्ने चरा कुन हो? उल्लु रहेको छ भनेर बुझ्नु होला। त्यसरी प्रश्न नम्बर 5मा जाउँ। 5 नम्बरको प्रश्न यस प्रकार रहेको छ, बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको घोषणा कहिले भएको हो? हेर्नुहोस् है, निकुञ्जको स्थापना मिति सोधेको छैन, त्यसको बफर एरिया बिजेट भन्छौँ, बफर जोनलाई चाहिँ मध्यवर्ती क्षेत्र भनेको बफर जोन भन्छौँ। BUFFER ZONE buffer zone भनेको मध्यवर्ती क्षेत्र हो। निकुञ्ज वरिपरिको क्षेत्रलाई हामी के भन्छौँ त? निकुञ्ज आरक्षण वरिपरिको क्षेत्रलाई चाहिँ हामी मध्यवर्ती क्षेत्र भन्छौँ। अब यो बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषणा कहिले गर्यो भनेर सोधेको छ प्रश्नले। क सन् 2004, ख सन् 2006, ग सन् 2010, घ सन् 2016मा। यसको सही उत्तर हो सन् 2010मा चाहिँ के गरेको त यसको मध्यवर्ती क्षेत्र पनि घोषणा गरेको। अब तपाईँलाई चाहिँ अङ्ग्रेजी मिति थाहा छ, नेपाली मिति थाहा छैन भने अङ्ग्रेजीबाट चाहिँ नेपाली निकाल्नको लागि +57 गर्ने है। अङ्ग्रेजी दिएको छ, इङ्ग्लिस छ, नेपाली निकाल्नु पर्यो भने +57 गर्नुभयो भने नर्मल्ली त्यो भनेको 67 हुन जान्छ है, नेपाली मिति आउँछ, +57 जोडिदिने। तर यदि नेपाली मिति थाहा छ अङ्ग्रेजी मिति निकाल्नु पऱ्यो भने त्यो -57 गरिदिने। फेरि एकपटक सुन्नुहोस् के छ भनेको चाहिँ, जस्तै अङ्ग्रेजी मिति दिएको छ, नेपाली मिति निकाल्नु पर्यो, नेपाली तिथि मिति निकाल्नु पर्यो भने थोरै तलमाथि चाहिँ हुन्छ, एक्ज्याक्टली मिल्दैन, तर परीक्षामा अप्सन दिएका अनुसार चाहिँ एकुरेटली मिलाउन सकिन्छ है। त्यो भएको हुनाले चाहिँ यदि अङ्ग्रेजी मिति दिएको छ, नेपाली मिति पत्ता लगाउनु पर्यो भने अङ्ग्रेजी मितिमा चाहिँ +57 गर्नुभयो भने नेपाली मिति आउँछ। तर नेपाली मिति दिएको छ, अङ्ग्रेजी मिति निकाल्नु पर्यो भने त्यसलाई चाहिँ -57 गर्ने। जस्तै 2081 लागेको छ, अब हामीलाई चाहिँ अङ्ग्रेजी निकाल्नु पर्यो भने हामी सनमा जानु पर्यो, अथवा सन् थोरै हुन्छ, जस्तै अहिले 2024 चलेको छ, थोरै छ सम्झिने, त्यसलाई चाहिँ माइनस गर्ने सम्झिने। अथवा अहिले चाहिँ अङ्ग्रेजीबाट चाहिँ हामी नेपाली निकाल्नु पऱ्यो भने अङ्ग्रेजी थोरै छ, त्यसमा जोड्दाखेरि हाम्रो नेपाली मिति आउँदो रहेछ भनेर बुझ्ने, +57 गर्ने। त्यसरी चाहिँ बुझ्नु होला। सन् कहिले हो त भन्दाखेरि सन् 2010मा है, बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषणा गरेको मिति। त्यसरी प्रश्न नम्बर 6मा जाउँ। 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लामटाङ राष्ट्रिय निकुञ्जको लोगोमा कुन वन्यजन्तुको चित्र राखिएको छ? हेर्नु है, लामटाङ राष्ट्रिय निकुञ्जको लोगोमा चाहिँ कुन वन्यजन्तुको चित्र राखिएको छ भनेको छ। क हिउँ चितुवा, ख हिमाली खैरो भालु, ग हाब्रे, घ कुनै पनि होइन। तपाईँले पढिसक्नु भएको छ, सजिलो प्रश्न छ। यो नेपाल आर्मीलाई पनि सोधिसकेको प्रश्न छ, धेरै यो नेपाल पुलिसको अस्ति तपाईँलाई चाहिँ यो असैको परीक्षा पनि सोधेको छ, तपाईँलाई पनि नसोध्ला भन्न सकिँदैन गेम स्काउटलाई। लामटाङ राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ त? हाब्रेका लागि। हाब्रे नेपालीमा हो, हाब्रे यसको नाम। यसलाई हामी रेड पान्डा भन्ने गर्दछौँ, रातो पान्डा भन्छौँ, अथवा यसलाई रेड क्याट पनि भन्छौँ। जुनसुकै नाम भन्नुहोस् एउटै बुझ्नु होला है। रेड क्याट भन्नुहोस्, एलुरस फुल्जेन भन्नुहोस्, AILURUS Ailurus fulgens, FULGENS। विश्वमा दुई प्रजातिका पान्डा प्रजाति छन्। एउटा यो हाब्रे भनेको चाहिँ सानो प्रजाति, सानो रेड पान्डा हो। सानो पान्डालाई हामी के पनि भन्छौँ त? यसलाई हामी रेड क्याट पनि भन्छौँ, अथवा यसलाई हामी के पनि भन्छौँ त? चम्किलो बिरालो पनि भन्छौँ है। चम्किलो, हेर्नुहोस् त कति धेरै एन्सर आउँछ, चम्किलो बिरालोको नामले चिनिने हो। तपाईँले चाहिँ यसरी पढ्नुभयो भने चाहिँ एउटैलाई चाहिँ डिटेल रूपमा पढ्नुभयो भने अर्को ठाउँ अर्को क्वेसन खोज्दाखेरि चाहिँ त्यो छुट्टै तरिकाले पढ्नै पर्दैन। एकपटक जानेको कुराहरूलाई चाहिँ एकै नामले पढ्ने। जस्तै हाब्रेलाई के के नामले चिनिँदो रहेछ त? यसलाई हामी हाब्रेलाई नर्मली रेड पान्डा पनि भन्छौँ। रेड पान्डा, सानो रेड पान्डा है, ठुलो होइन, सानो रेड पान्डा। यसलाई हामी के पनि भन्छौँ त? सानो रेड पान्डा भनिहाल्यौँ, एलुरस फुल्जेन भइहाल्यौँ, रेड क्याट भन्यौँ, चम्किलो बिरालो भन्यौँ है। यी नामहरूले चाहिँ के छ त? यो हाब्रेलाई चिन्ने गर्दछौँ। अब लामटाङ राष्ट्रिय निकुञ्जको प्रसिद्ध वन्यजन्तु कुन हो भन्यो भने त्यही हाब्रे हो। लामटाङ राष्ट्रिय निकुञ्जमा प्रसिद्ध के सोधेको छ यो प्रश्न, हाब्रेको लागि प्रसिद्ध मान्ने गर्छ भने यो हाब्रेको चित्र चाहिँ के छ त? लामटाङ राष्ट्रिय निकुञ्जको चाहिँ निकुञ्जले चाहिँ लोगोको रूपमा चाहिँ प्रयोग गरेको छ। धेरै इम्पोर्टेन्ट छ है प्रश्न। त्यसै गरी अर्को प्रश्नमा चाहिँ प्रश्न नम्बर 7, नेपालको सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र कुन हो? यो दिएका अप्सनहरूमध्ये है, यहाँ दिएका अप्सनहरूमध्ये हेर्नुभयो भने नेपालको सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र कुन हो? चारवटा अप्सन दिएको छ, हेर्नुहोस् त। क बर्दिया राष्ट्रिय निकुञ्ज, ख मकालु वरुण राष्ट्रिय निकुञ्ज, ग कोशी टापु वन्यजन्तु आरक्षण, घ लामटाङ राष्ट्रिय निकुञ्ज। यो चारवटा संरक्षित क्षेत्रहरूमध्ये चाहिँ सबभन्दा बढी चराहरू चाहिँ यसमा कुनमा रहेछ त भन्न खोजेको। यसमध्ये पनि सबैले तपाईँले हेर्नुभयो भने सबभन्दा बढी कुनमा पाउँदो रहेछ त? कोशी टापु वन्यजन्तु आरक्षणमा चाहिँ के रहेछ त? चराको सङ्ख्या धेरै रहेछ भनेर बुझ्नु होला। सबभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र कुन हो त? कोशी टापु वन्यजन्तु आरक्षण। र अहिले चाहिँ चरा काउन्टिङ डे सुरु भएको छ। अब तपाईँलाई चाहिँ चरा गणना भइराखेको छ अहिले। अब तपाईँलाई योभन्दा अगाडिको तथ्याङ्क देखायो भने चाहिँ नेपालमा कुल कति चरा प्रजाति छन् भन्यो भने तपाईँलाई चाहिँ 892 छन् है। अहिलेसम्मको तथ्याङ्क भने 892, त्योभन्दा पछाडि तथ्याङ्क सार्वजनिक भएको छैन, भयो भने म तपाईँलाई अपडेट गराउने नै छु। सो अहिले चाहिँ के सम्झिनु होला, 892 चरा रहेछन् भनेर चाहिँ बुझ्नु होला। नेपालको एउटा मात्र यस्तो रैथाने प्रजाति चरा कुन हो त अथवा नेटिभ बर्ड स्पेसिस कुन हो त भन्दाखेरि काँडे भ्याकुर। नेपालमा पाउने काँडे भ्याकुर पढिसक्नु भएको छ। काँडे भ्याकुर, काँडे भ्याकुरलाई हामी के पनि भन्छौँ त? स्पाइनी ब्याप्लर भन्ने गर्दछौँ। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, नबनेको साथीहरूले चाहिँ हेर्दै जानु होला है। स्पाइनी ब्याप्लर हो। तपाईँले चाहिँ मेरो क्लासमा चाहिँ तपाईँले चाहिँ यसो डिटेल रूपमा पढ्न पाउनुहुन्छ। अब यहाँ चाहिँ अहिले भिडियो लेन्थी हुने भएको हुनाले चाहिँ धेरै एक्सप्लेन गर्न मिलेन है। तपाईँले चाहिँ के गर्नु होला भने तपाईँले चाहिँ भिडियोहरू चाहिँ स्किप नगरेर हेर्नु होला। नेपालमा मात्रै पाउने प्रजाति कुन हो, कुन चरा हो भनेर सोध्न सक्छ, त्यो चाहिँ काँडे भ्याकुर हो, स्पाइनी ब्याप्लर भन्छ त्यसको अङ्ग्रेजी नाम, वैज्ञानिक नाम है। तपाईँलाई चाहिँ अर्को सोध्न सक्छ, यो दिएका मध्ये चाहिँ संरक्षित कुन क्षेत्रमा चाहिँ चराचुरुङ्गी बढी छ? कोशी टापु वन्यजन्तु आरक्षण भइहाल्यो। अर्को भनेको चाहिँ तपाईँहरूलाई चाहिँ अब यो कुल नेपालमा कति चराचुरुङ्गी छन् भन्यो भने 892 चाहिँ चराचुरुङ्गी रहेका छन् है। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व बाघ सर्वेक्षण 2021-22 अनुसार सबैभन्दा कम बाघ पाइएको देश भियतनाममा बाघको सङ्ख्या कति रहेको छ? हेर्नुहोस् है, तपाईँलाई चाहिँ धेरै कन्फ्युजन के छ त भन्दाखेरि चाहिँ पछिल्लो तथ्याङ्क हेर्नुभयो भने पहिला चाहिँ 13वटा देशमा बाघ पाउँथ्यो, त्यही अहिले अपडेट भएको छैन। धेरैजसो किताबहरू राइटरहरूको किताबमा हेर्ने हो भने 13 देश छ, 13 देशमा बाघ पाउँछ भनेको छ। तर 13 देशबाट चाहिँ के छ त 3टा देशमा चाहिँ बाघ विलुप्त भइसकेको हुनाले चाहिँ अहिले जम्मा जम्मी 10वटा देशमा, विश्वको 10वटा देशमा मात्र बाघ पाउँछ है। बाघ 10वटा देशमा पाउने गर्दछ। त्यो बाघ 10वटा देशमा पाउँदै गर्दा पनि त्यसमा चाहिँ सबैभन्दा कम पाउने, एकदमै थोरै मात्रामा बाघ पाउने देश भनेको कुन हो त भन्दाखेरि अन्तिम दशौँ भनेको चाहिँ भियतनाम हो। हेर्नुहोस् त, भियतनाम। यो भियतनाममा चाहिँ के छ त जम्मा 5वटा बाघ पाउने गरेको छ, जम्मा 5वटा। एन्सर आइसक्यो है, 5वटा बाघ पाउने गरेको छ। दोस्रो सेकेन्ड थोरै पाउने कुन हो त? दोस्रो भन्दाखेरि चाहिँ दोस्रो सबैभन्दा थोरै पाउने कुन हो त भन्दाखेरि चाहिँ चीन। चीनमा दोस्रो थोरै कति त? जम्मा 7वटा। यो पछिल्लो तथ्याङ्कले देखाएको है, नयाँ तथ्याङ्क सार्वजनिक भएको छैन। अब हामी नर्मली बाघ गणना कति कति वर्षमा गर्छौँ त? नेपालको कुराहरू गरौँ, हामी 4-4 वर्षमा बाघ गणना गर्ने गर्दछौँ। सबैलाई थाहा छ, 4-4 वर्षमा गर्ने गर्दछौँ, पहिला 5-5 वर्षमा गर्ने गर्दछौँ। यदि तपाईँले कुनै पढ्दै गरेको किताबमा चाहिँ 6 अपडेट छैन भने चाहिँ तपाईँलाई चाहिँ त्यहाँ 13वटा देशमा लेखेको होला, अथवा चाहिँ तपाईँलाई अपडेट नगराएको हुनसक्छ है। अब तपाईँलाई चाहिँ अपडेट हुन जरुरी छ, 10वटा देशमा बाघ पाउँदो रहेछ भनेर बुझ्नु होला। त्यसमा पनि बाघको प्रजाति हिसाबले हेर्नुभयो भने तपाईँहरूले चाहिँ 9वटा प्रजातिमध्ये 3टा प्रजाति लोप भएर अहिले विश्वमा 6वटा प्रजाति मात्रै बाँकी रहेका छन्। यो पनि अपडेट गर्नु होला। 9वटा प्रजाति पाउँथ्यो पहिला, 3वटा प्रजाति लोप भइसक्यो, विलुप्त भइसक्यो, अब चाहिँ 6वटा प्रजाति मात्रै चाहिँ सर्भाइभ रहेको छ है। यो पछिल्लो तथ्याङ्कले हेर्नुभयो भने, डिटेल रूपमा अध्ययन गर्नुभयो भने यी तथ्याङ्कहरू भेटाउनुहुन्छ। अब हामी के को कुराहरू गर्दै थियौँ हेर्नुहोस् त। अब यहाँ चाहिँ सबैभन्दा कम बाघ पाउने कुन? भियतनाम, जम्मा 5वटा। दोस्रो थोरै कम पाउने चाइना भयो, 7वटा जम्मा। नेपालमा बाघको सङ्ख्या कति छ? 355 छ। तपाईँले पढिसक्नु भएको थियो। तर यो 355 पुर्याउँदाखेरि लक्ष्य कति लिएको थियो त? 250 पुर्याउने लक्ष्य लिएको थियो, बढेर 355 भइदियो है। 250 पुर्याउने लक्ष्य कसले लिएको थियो त? माधव कुमार नेपालले चाहिँ लिनुभएको थियो है। अब यो चाहिँ 250 लिँदै गर्दाखेरि त्यतिखेर बाघ लिने, यो 250 पुर्याउने भन्दै गर्दाखेरि त्यतिखेर बाघको सङ्ख्या कति थियो त? जम्मै 121 थियो। कति सालको कुराहरू त? 2009मा। 2009मा कति थियो त? सन् 2009 है। यो चाहिँ रुसको सेन्ट पिटर्सबर्ग भन्ने ठाउँमा चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय बाघ सम्मेलन गठन भएको थियो। त्यो विश्व मञ्चमा चाहिँ माधव कुमार नेपाल चाहिँ नेपालबाट चाहिँ प्रतिनिधित्व गर्दै जानुभएको थियो भने त्यतिखेर नेपालमा चाहिँ जम्मा 121 बाघहरू थिए। अब हामी चाहिँ बाघको सङ्ख्या 250 पुर्याउँछौँ अथवा डबल पुर्याउँछौँ। यसलाई अर्को के पनि भन्छ त? टी इन्टु टू भन्छ नि, दुई डबल टाइम, 2 टाइम्स हामीले बाघको सङ्ख्या बढाउँछौँ भन्ने नारा हो यो। टी इन्टु टू भन्यो भने त्यही बाघको सङ्ख्या डबल पुर्याउँछौँ भन्ने नारा हो। हामी अहिले चाहिँ पहिला 5-5 वर्षमा बाघ गणना गर्थ्यौँ भने अहिले 4-4 वर्षमा बाघ गणना गर्ने गर्दछौँ। ओके, अर्को प्रश्नतर्फ लागौँ है। अलिकति भिडियो लेन्थी हुन जान्छ, सो तपाईँले चाहिँ तर इन्फर्मेसनहरू धेरै भित्र लुकेको छ, तपाईँले चाहिँ यो इन्फर्मेसनहरू चाहिँ खोज्ने कोसिस गर्नुहोस्। तपाईँले चाहिँ धेरै ज्ञान पाउनुहुन्छ। परीक्षा नजिकै गर्दाखेरि धेरै इन्फर्मेटिभ हुन जान्छ यी कुराहरू। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, संरक्षित वन्यजन्तु गौरी गाईको प्रमुख वासस्थान कहाँ रहेको छ? संरक्षित वन्यजन्तु गौरी गाईको प्रमुख वासस्थान कहाँ रहेको छ भनेको छ। यो अब गौरी गाई कहाँ पाउँछ त भन्ने कुराहरू पहिला जान्न पर्यो। गौरी र गाई भनेको छ, हेर्नुहोस् त, गौरी गाई नर्मली हाम्रो घरपालुवा गाईको तुलनामा यो चाहिँ अलिकति ठुलो हुन जान्छ, गौरी गाई हो। अब यो चाहिँ कहाँ पाउँछ त भन्दाखेरि क रारा राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज, घ माथिका सबै। अब गौरी गाई भनेको चाहिँ तराईको प्लेन ल्यान्डहरूमा, समथल जमिनमा पाउने गाई प्रजाति हो है। यो भएको हुनाले चाहिँ यो कहाँ पाउँछ त भन्दाखेरि यो चितवन पर्सा यो क्षेत्र आसपासमा पाउने हो। सो यसको एन्सर रहेको छ ग चितवन राष्ट्रिय निकुञ्ज। सजिलो छ। प्रश्न नम्बर 10 तर्फ जाउँ। 10 नम्बरको प्रश्न, विश्व वन्यजन्तु कोषले विश्वव्यापी रूपमा वन्यजन्तु संरक्षणका लागि चालेको अभियानलाई के भनिन्छ भनेको छ। यहाँ तपाईँले चाहिँ करेक्सन गर्नु होला, यो चाहिँ हाम्रो स्टाफले चाहिँ अलिकति गर्नुभएको रहेछ। यसको एन्सर के हो त भन्दाखेरि फर अ लिभिङ प्लानेट। विश्व वन्यजन्तु कोषले चाहिँ विश्वव्यापी रूपमा चाहिँ वन्यजन्तु संरक्षणका लागि चालेको अभियानलाई के भन्छ त? फर अ लिभिङ प्लानेट भन्ने चाहिँ अभियान थियो है। विश्व वन्यजन्तु कोष भनेको चाहिँ के हो त भन्दाखेरि WWF, World Wide Fund for Nature भन्छ नि। 1961मा यसको स्थापना भयो। हामी कहिले सदस्यता भयौँ त? 1967मा हामी यसको सदस्यता प्राप्त गऱ्यौँ हो। WWFमा चाहिँ के को लोगो छ भन्न सोध्न सक्छ तपाईँलाई। लोगो के को छ भन्यो भने WWFमा के को लोगो छ त भन्दाखेरि चाइनिज जियान्टा पान्डा अथवा ठुलो पान्डाको प्रजाति भनेर, ठुलो पान्डा भनेको थिएँ नि मैले जब तपाईँहरूलाई हो, चिची नामक पान्डाबाट उत्पन्न भएको ठुलो पान्डा प्रजाति हो चाइनिज जायन्ट पान्डा अथवा जायन्ट पान्डा भनेर बुझ्नु होला। हेर्नुहोस् है, पान्डाको लोगो रहेछ। WWFमा अथवा विश्व वन्यजन्तु कोषमा चाहिँ के को लोगो छ भनेर सोध्न सक्छ। WWFको पुरा रूप के हो भनेर सोध्न सक्छ तपाईँहरूलाई प्रश्न। जस्तै यो चाहिँ हेर्ने हो भने चाहिँ IUCN, CITES र WWFलाई तुलना गर्ने हो भने सबैभन्दा ठुलो संस्था कुन हो विश्वको भन्यो भने यही हो। कुन हो? विश्व वन्यजन्तु कोष नै हो है। सबैभन्दा ठुलो संस्था कुन हो त वन्यजन्तुको लागि भन्यो भने यो वन्यजन्तु संरक्षणको हिसाबले सबैभन्दा ठुलो संस्था कुन हो त? WWF नै रहेको छ। WWFमा के को लोगो छ भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ यो चाइनिज जियान्ता पान्डा, चिची नामक पान्डाबाट उत्पन्न भएको ठुलो पान्डा प्रजाति हो। यो चाहिँ चाइनिज जियान्टा पान्डा चाहिँ लोगोको रूपमा प्रयोग गरेको छ। स्थापना यसको कहिले भयो त भन्दाखेरि 1961मा भयो। र हामी नेपाल चाहिँ कहिले सदस्यता प्राप्त गर्यो भने 1967मा चाहिँ नेपालले प्राप्त गर्यो। यो अब यसको नारा के थियो त, अभियान के थियो त भन्दाखेरि फर अ लिभिङ प्लानेट भनेर चाहिँ नारा चलाएको थियो है। अहिले यति बुझ्नुहोस्, बाँकी डिटेल चाहिँ अब अर्को भिडियोमा छलफल गरौँला। प्रश्न नम्बर 11 जाउँ। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु नियमावली 2030 को दोस्रो संशोधन कहिले भएको हो? हेर्नुहोस् है, दोस्रो संशोधन कहिले भएको भनेर सोधेको छ। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु नियमावली 2030 को गेम स्काउटको एउटा मुख्य नियमावली सम्झिनुहोस् है। गेम स्काउटको लागि चाहिँ मुख्य नियमावली।
यो चाहिँ क विक्रम सम्वत 2035 साउन 8 गते, ख विक्रम सम्वत 2035 मङ्सिर 8 गते, ग विक्रम सम्वत 2035 माघ 8 गते, घ विक्रम सम्वत 2035 चैत्र 8 गते थियो। यसको अप्सन सही के थियो त भन्दाखेरि विक्रम सम्वत 2035 माघ 8 गते चाहिँ के थियो त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 को दोस्रो संशोधन गरिएको थियो। संशोधन भनेको चाहिँ एमेन्डमेन्ट गर्नु, केही कुराहरू थप्ने हटाउने भन्ने प्रक्रियालाई बुझाउँछ। सो यसको दोस्रो संशोधन कहिले गरिएको थियो त 2035 साल माघ 8 गते। र साथीहरू यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। पूर्वी नेपालमा पुड्के कुदो भनेर समेत चिनिने वन्यजन्तु तलका मध्ये कुन हो? हेर्नुहोस् है, पहिला अघि मैले तपाईँलाई चाहिँ रेड पान्डाको पढाउँदै गर्दा एउटा नाम बिर्सेछु, यो पुड्के कुदो पनि यसैलाई भन्छ है। हेर्नुहोस् त कति धेरै नामहरू रहेछन्। पुड्के फेरि तपाईँलाई चाहिँ पुड्के बँदेल जस्तो लाग्न सक्छ। पिग्मी हग भनेको चाहिँ नझुक्किनु होला है। म स्टुडेन्टको कहाँ कन्फ्युज हुन्छ, मैले पढाउँदै गर्दा त्यत्रो अनुभव गर्दै गर्दा मलाई त धेरै थाहा छ स्टुडेन्टले कहाँनिर कमजोरी गर्छ भन्ने है। तपाईँलाई चाहिँ पिग्मी हग भनेको चाहिँ तपाईँलाई चाहिँ पुड्के बँदेल लाग्न सक्छ। यहाँ पुड्के कुदो भनेको छ, कुदो है, नाम चाहिँ उस्तो लाग्छ होइन सर यो पुड्के बँदेल हो कि भन्ने जस्तो लाग्न सक्छ। पिग्मी हग भनेको चाहिँ पुड्के बँदेल हो, तर यहाँ पुड्के कुदो भनेर सोधेको छ। पुड्के कुदो भनेको पनि के हो त भने चाहिँ पूर्वी नेपालमा चाहिँ यो पुड्के कुदो भनेर चाहिँ चिनिने चाहिँ वन्यजन्तु कुन हो त भन्दाखेरि चाहिँ रातो पान्डा नै हो। जस्तै हामी चाहिँ के भन्छौँ त नर्मली साललाई के भन्छ, नर्मली कुनै सालको रुखलाई चाहिँ हामी पश्चिमतिर अथवा चाहिँ ओरिजिनल नाममा सालै भन्छौँ। त्यही पूर्वतिर गयौँ भने हामी के भन्छौँ त सखुवा भन्ने गर्दछौँ नि होइन, सखुवा भन्ने गर्दछौँ नि, हो त्यही कुराहरू हो। नर्मली हामी साल भन्छौँ, तर कुनै कुनै ठाउँमा चाहिँ साललाई सखुवा पनि भन्छ नि, सालको रुखलाई, हो त्यही कुराहरू यहाँ जोडिएको। पूर्वतिर चाहिँ यो चाहिँ रेड पान्डा, सानो रातो पान्डा प्रजाति जुन छ हाब्रेलाई चाहिँ के भन्दो रहेछन् त पुड्के कुदो भन्दो रहेछन् भनेर बुझ्नु होला है। घ यसको राइट एन्सर हो, तपाईँलाई बाँकी के हेर्नै पर्दैन। तपाईँले यो मेन मेन एन्सरहरू चाहिँ टिपोट गरेर चाहिँ मजाले पढ्नुहोस् है। प्रत्येक दिन दुईवटा भिडियो आउँछ, त्यो दुईवटा भिडियो चाहिँ पढ्दै जानुभयो भने तपाईँले चाहिँ एकदमै इक्जाम नजिकै गर्दा बेस्ट रिभिजन हुन जान्छ। त्यसै गरी प्रश्न नम्बर 13 जाउँ। 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ। ढोरपाटन शिकार आरक्षणको स्थापना कहिले भएको? नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र ढोरपाटन शिकार क्षेत्र हो। नेपालमा एउटा शिकार आरक्षण छ, एउटा वन्यजन्तु आरक्षण छ, 12वटा राष्ट्रिय निकुञ्ज भयो, 6वटा संरक्षण क्षेत्र, एउटा शिकार आरक्षण हो। शिकार आरक्षण भनेको यही ढोरपाटन शिकार आरक्षण क्षेत्र हो एउटा, र एउटा वन्यजन्तु आरक्षण गरेर चाहिँ के छ त 20वटा संरक्षण क्षेत्र छन्। 12 6 18, 1 19, 1 20, 20वटा संरक्षित क्षेत्रहरू छन् है। संरक्षित प्रोटेक्टेड गरिएका एरियाहरू छन्, प्रोटेक्टेड एरिया भन्छ, संरक्षित क्षेत्र रहेका छन्। 20वटा क्षेत्रलाई चाहिँ संरक्षण गरिएको छ। अब यसमा पनि ढोरपाटन शिकार आरक्षण क्षेत्रको स्थापना कहिले भएको भनेर सोधेको छ। यसको स्थापना चाहिँ विक्रम सम्वत 2044 सालमा स्थापना गरिएको है। ढोरपाटन शिकार आरक्षण क्षेत्र नेपालको एउटा मात्र चाहिँ के कस्तो क्षेत्र हो त विदेशीलाई शिकार गर्न मिल्ने खालको चाहिँ क्षेत्र हो। अथवा चाहिँ त्यहाँ चाहिँ अनुमति लिएर चाहिँ शिकार गर्न पाउने गर्ने गरिन्छ। लाइसेन्स भयो भने त्यो क्षेत्रमा चाहिँ शिकार गर्न मिल्ने शिकार गर्न पाउँछ। अब यो ढोरपाटन शिकार आरक्षण क्षेत्रलाई चाहिँ 7वटा ब्लकमा विभाजन गरेको छ। ब्लकहरूमा चाहिँ 7वटा ब्लकमा विभाजन गरिएको छ। त्यो 7वटा ब्लकमा चाहिँ सजिलै चाहिँ नाउर झारलहरू यस्तो खालको प्रजातिलाई चाहिँ शिकार गर्न मिल्ने गर्दछ। अब यसै गर्दाखेरि यसमा अर्को कुरा जोडिहाल्यो। ढोरपाटन शिकार आरक्षण क्षेत्रमा चाहिँ अहिले हेर्नुभयो भने चाहिँ यो वर्षमा दुई पटक शिकार गर्न दिने गर्छ, अथवा शिकार समय सिजन भनेको दुई वर्षमा दुई पटक हो। कुन कुन भन्दाखेरि एक वर्षमा चाहिँ दुई पटक चाहिँ शिकार गर्ने समय अवधि हुन्छ। पहिलो समय भनेको चाहिँ कहिले हो त भन्दाखेरि चाहिँ अब कहिलेदेखि सुरु भयो भन्ने हुन्छ, नर्मली असोजदेखि कार्तिक हो है। अब कहिलेकाहीँ अब हेर्नुहोस् है, म बुझाइदिन्छु, तपाईँले ख्याल गर्नु होला। असोजदेखि कार्तिक हो एक महिना। नर्मली नेपाल सरले असोजदेखि कार्तिक लेख्नु होला, पहिलो शिकार समय, वर्षको पहिलो शिकार समय असोजदेखि कार्तिक। तर असोजको 1 गतेबाट चाहिँ शिकार सुरु नगर्न सक्छ नि होइन। असोजको 1 गते नभएर असोजको 10 गते, 15 गते, 18 गतेबाट हुनसक्छ। भनेपछि अब त्यो मङ्सिरसम्म पुगाउनु पऱ्यो नि, एक महिना त कम्प्लिट गर्नु पऱ्यो हो। त्यो भएर चाहिँ असोजदेखि कहिलेकाहीँ मङ्सिरसम्म हुनसक्छ। यदि असोजको चाहिँ 16, 17, 18 गतेतिर सुरु भयो भने नर्मली, नत्र असोजको 1 गते भयो भने कार्तिकमा चाहिँ टुङ्ग्याउनु पर्छ। एक महिनाको चाहिँ यो शिकार समय हो भनेर बुझ्नु होला, असोजदेखि कार्तिक हो बेसिकल्ली है। दोस्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ अर्को शिकार समय कहिले हुन्छ त भन्दाखेरि चाहिँ यो अब यो पहिलो शिकार समय भएको थियो 2080मा, त्यतिखेर 20वटा वन्यजन्तुहरू छुट्याएको थियो। 20वटा वन्यजन्तुको चाहिँ विदेशी र नेपाली नागरिकहरूलाई चाहिँ शिकार गर्न पाउने भनेर चाहिँ छुट्याएको थियो। दोस्रो शिकार समय भनेको कहिले हो त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ फागुन महिना। अब अहिले अस्ति कहिले भयो त हेर्नुहोस् है, फागुनदेखि वैशाख हो। कहिले? फागुनदेखि वैशाख। पहिलो कुन हो त असोजदेखि कार्तिक सम्झिनु होला, तर असोजको कति गते सुरु भयो भन्ने कुरा भर पर्छ, एक महिनालाई कम्प्लिट गर्नु पर्यो। दोस्रो भनेको चाहिँ फागुनदेखि वैशाखसम्म हो। अब अस्ति दोस्रो शिकार समय सिजन अनुसार चाहिँ एकै वर्षमा 2080मा फागुनको 18 गतेबाट सुरु गरेको थियो। हेर्नुहोस् त, अब 18 गतेबाट सुरु गर्यो भने टुङ्ग्याउनु पर्यो, एक महिना पुगाउनु पर्यो। सो वैशाखको 6 गते चाहिँ टुङ्गियो है। यसरी चाहिँ लगभग एक महिना हाराहारीको बनाउन गर्ने गरिन्छ। त्यसरी चाहिँ एक महिना कभरअप गर्ने गरिन्छ। तपाईँले के बुझ्नु होला भने असोजदेखि कार्तिक चाहिँ पहिलो शिकार समय हो भने फागुनदेखि वैशाख चाहिँ दोस्रो शिकार समय हो भनेर चाहिँ बुझ्नु होला। यसरी चाहिँ शिकारको चाहिँ गर्ने गरिन्छ। पहिलो शिकार समयमा चाहिँ 20वटा वन्यजन्तुको शिकार गर्न अनुमति दिएको थियो अथवा वार्षिक कोटाहरू खुलाएको थियो विभागले भने दोस्रोमा चाहिँ कति गरेको थियो त भन्दाखेरि चाहिँ 22वटा। सो यो वर्ष चाहिँ हेर्ने हो भने चाहिँ कुल 42वटा वन्यजन्तुको चाहिँ के गरेको छ त शिकार गरिएको अथवा शिकार कोटाहरू चाहिँ खुलाइएको थियो। वार्षिक कोटाहरू चाहिँ विभागले खुलाउने हो। विभागले चाहिँ वन्यजन्तु विभागले खुलाउँदै गर्दाखेरि चाहिँ 42वटा वन्यजन्तु चाहिँ ढोरपाटनमा शिकार गर्न मिल्ने भनेर चाहिँ यो वर्ष चाहिँ के भयो त वन्यजन्तु शिकार गरिए। यहाँसम्म यति कुराहरू आयो। योभन्दा थप कुराहरू छ भने साथीहरू हामीहरू अर्को भिडियोमा चाहिँ छलफल गरौँला है। भिडियो अलि लेन्दी हुन जान्छ डिटेल रूपमा पढाउन थालेपछि। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, सेतो भुँडीफोर गरुडको वैज्ञानिक नाम के हो? हेर्नुहोस् है, सजिलो छ। सेतो भुँडीफोर गरुडको वैज्ञानिक नाम के हो? क सिकोनिया सिकोनिया, ख ट्र्यापोगन स्याटाइरा, ग सिकोनिया नेग्रा, घ ग्रस एन्टिगोन। एकदमै सजिलो छ। यसको सही उत्तर हो क सिकोनिया सिकोनिया। सिकोनिया सिकोनिया भनेको चाहिँ सेतो भुँडीफोर। अब सिकोनिया निग्रा, निग्रा भनेको चाहिँ नाइजेरियन सम्झिनु होला, कालो प्रजाति सम्झिनु होला, कालो सम्झिन्छौँ हामी, कस्तो निग्रा रहेछ, नाइजेरियन जस्तो रहेछ भन्छौँ नि कहिलेकाहीँ। हो, यो भनेको चाहिँ सिकोनिया नाइग्रा भनेको चाहिँ कालो भुँडीफोर सम्झिनु होला है। सेतो भनेको चाहिँ सिकोनिया सिकोनिया भइहाल्यो, कालो भनेको चाहिँ सिकोनिया नाइजेरिया निग्रा भइहाल्यो, त्यसलाई चाहिँ कालो भुँडीफोर भनेर सम्झिनु होला। सिकोनिया निग्रा भनेको कालो भुँडीफोर हो। ठिक छ, प्रश्न नम्बर 14 सल्भ भयो। प्रश्न नम्बर 15 हेर्नुहोस्। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, पर्वतीय वर्षको उपलक्ष्यमा स्थापित संरक्षित क्षेत्र कुन हो? क गौरीशङ्कर संरक्षण क्षेत्र, ख अपिनम्पा संरक्षण क्षेत्र, ग मनास्लु संरक्षण क्षेत्र, घ अन्नपूर्ण संरक्षण क्षेत्र। यसको सही उत्तर हो मनास्लु संरक्षण क्षेत्र चाहिँ के हो त पर्वतीय वर्षको उपलक्ष्यमा स्थापित गरेको नेपालको एउटा संरक्षित क्षेत्र हो। कुन हो त भन्दाखेरि चाहिँ मनास्लु संरक्षण क्षेत्र है। प्रश्न नम्बर 16मा जाउँ। 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा ठुलो जनसङ्ख्यामा गैँडाको वासस्थान भएको संरक्षित क्षेत्र तलका मध्ये कुन हो? इम्पोर्टेन्ट छ, धेरै महत्त्वपूर्ण छ र सजिलो पनि छ। क पर्सा राष्ट्रिय निकुञ्ज, ख बाँके राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज, घ बर्दिया राष्ट्रिय निकुञ्ज। हेर्नुहोस् है, सबैभन्दा ठुलो सङ्ख्यामा अथवा धेरै सङ्ख्यामा चाहिँ गैँडाको वासस्थान भएको संरक्षित क्षेत्र कुन हो भन्यो भने नेपालको चितवन राष्ट्रिय निकुञ्ज, पहिलो राष्ट्रिय निकुञ्ज पनि हो है, पहिलो राष्ट्रिय निकुञ्ज हो यो। पहिलो विक्रम सम्वत 2030 सालमा यसको स्थापना गरिएको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। र गैँडाको सङ्ख्या सबैभन्दा धेरै भएको कहाँ हो त भन्दाखेरि यो कहाँ रहेको छ त भन्दाखेरि यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ। कति छ त सङ्ख्या भन्दाखेरि चाहिँ 694 रहेको छ। 694 चाहिँ गैँडाको सङ्ख्या रहेको छ। कुल नेपालमा गैँडाको सङ्ख्या कति छ त भन्दाखेरि चाहिँ 752 रहेको छ। हेर्नुहोस् है, 752वटा चाहिँ गैँडा रहेका छन्, जसमा चाहिँ 694 चितवनमा मात्रै छ। गैँडा गणना हामी कति कति वर्षमा गर्छौँ कहिलेकाहीँ सोधिन सक्छ। 5-5 वर्षको अन्तरालमा हामी गैँडा गणना गर्ने गर्दछौँ है। यो कुराहरू ख्याल गर्नुहोला। गैँडा गणना कसरी गर्ने गरिन्छ त भन्दाखेरि चाहिँ स्विप मेथडबाट अथवा चाहिँ डाइरेक्ट काउन्टिङ गरेर, डाइरेक्ट काउन्टिङ गर्ने गर्दछौँ है। ख्याल गर्नुहोला, डाइरेक्ट काउन्टिङ गर्ने गर्दछौँ। यो चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 17। 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गौरीशङ्कर संरक्षण क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ? हेर्नुहोस् है, गौरीशङ्कर संरक्षण क्षेत्र नेपालमा 6वटा संरक्षण क्षेत्र छन्। 6वटा संरक्षण क्षेत्र, त्यो 6वटा संरक्षण क्षेत्रमध्ये गौरीशङ्कर संरक्षण क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ भनेको छ। क 2वटा, ख 3वटा, ग 4वटा, घ 5वटा। यसको सही उत्तर हो 3वटा जिल्लामा चाहिँ के छ त गौरीशङ्कर संरक्षण क्षेत्र फैलिएको छ। अर्को प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, एपियुको पुरा रूप के हो? एपियुको पुरा रूप के हो? परीक्षामा सोधेको प्रश्न, रिपिटेड क्वेसन है। धेरै प्रश्नहरूमाथि रिपिट भइसकेका छन्, जुन पास्टमा सोधिसकेका प्रश्नहरू फेरि नसोध्ला भन्न सकिँदैन, किनभने त्यस्ता प्रश्नहरू सोध्ने चान्स उच्च रहन्छ। त्यो भएको हुनाले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू। एपियुको पुरा रूप के हो? क आर्म पुलिस युनिट, ख एसोसिएसन अफ पोचिङ युनिट, ग एन्टी पोचिङ युनिट, घ एजेन्डा अफ पोचिङ युनिट। यसको सही उत्तर हो anti poaching unit. Anti poaching unit भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ यो चाहिँ चोरी सिकारी प्रतिरोध इकाइ भन्छ यसलाई चाहिँ। एउटा चाहिँ तपाईँहरूलाई चाहिँ कार्यालयमा एउटा चाहिँ कर्मचारीहरूको चाहिँ समिति गठन गर्ने गरिन्छ, जसलाई चाहिँ एपियु भन्ने गर्दछौँ, एन्टी पोचिङ युनिट भन्ने गर्दछौँ।
जो चाहिँ चोरी निकासीलाई चाहिँ प्रतिरोध गर्नको लागि, नियन्त्रण गर्नको लागि एउटा चाहिँ समिति गठन गराएको हुन्छ कार्यालयभित्रै कर्मचारीहरूबिच। त्यसैलाई चाहिँ हामी के भन्ने गर्दछौँ? त्यसैलाई हामी एपियु भन्ने गर्दछौँ। त्यसै गरी प्रश्न नम्बर 19 तर्फ जाउँ। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ, घाँसपात र पशुपन्छी दुवै खाने पन्छीलाई चाहिँ के भनिन्छ? हेर्नुहोस् है, घाँसपात र पशुपन्छी दुवै खाने, घाँसपात र पशुपन्छी दुवै खाने पशुपन्छीलाई के भनिन्छ भनेको छ। यदि घाँसपात पनि खान्छ अर्थात् मासु पनि खान्छ भने त्यसलाई चाहिँ हामी शिकारको आधारमा के गर्छौँ त? आहाराको हिसाबले हेर्नुहोस् है, आहाराको हिसाबले हामी के गर्छौँ त भन्दाखेरि चार प्रकारको वर्गीकरण गर्ने गर्दछौँ आहाराको हिसाबले। एउटा भनेको चाहिँ हर्बिभोरस, HERBIVOROUS सम्झिनुहोला, जसले घाँसपात खान्छ हर्बिभोरस भइहाल्यो। कार्निभोरस, कार्निभोरस भनेको चाहिँ जसले चाहिँ मासु खान्छ, मांसाहारी सम्झिनु होला है। त्यसै गरी अम्निभोरस, अम्निभोरस यो माथिको दुईटा दुइटै खाने, VOROUS, OMNI VOROUS, OMNI OM omnivorous भएन है, रोक्नु है, यसलाई चाहिँ ओम्निभोरस, OMNIVOROUS, omnivorous रहेको छ। अर्को रहेको छ ग्रेनिभोरस, GRANIVOROUS। अब हर्बिभोरस भनेको चाहिँ शाकाहारी भइहाल्यो, कार्निभोरस भनेको मांसाहारी भइहाल्यो, ओम्निभोरस भनेको चाहिँ सर्वाहारी भइहाल्यो जसले चाहिँ यो दुइटै खाने गर्दछ है। अर्को ग्रेनिभोरस भनेको चाहिँ गेडागुडी खाने चराचुरुङ्गीहरू परि भइहाल्यो। हर्बिभोरसमा जस्तै हाम्रो चौपायाहरू भयो, कार्निभोरसभित्र जस्तै तपाईँले चाहिँ क्याट फ्यामिलीलाई जोड्न सक्नुभयो है, 11वटा प्रजाति जुन क्याट फ्यामिलीहरू छन् बाघका, तिनीहरूलाई हामी जोड्न सक्यौँ। ओम्निभोरस भनेको जस्तै भालु प्रजातिहरू भयो होइन, बङ्गुरहरू भयो, यिनीहरू चाहिँ ओम्निभोरसभित्र हुन्। ग्रेनिभोरस भयो, ग्रेनिभोरस भनेको चाहिँ चराचुरुङ्गीहरू, यिनीहरू चाहिँ आहाराको हिसाबले हामी के गर्न सक्यौँ त? वर्गीकरण गर्न सक्यौँ। अब यो घाँसपात र पशुपन्छी दुइटै खानेलाई चाहिँ के भन्छ त? ओम्निभोरस भन्ने गर्दछौँ, अर्थात् त्यो सर्वाहारी हो भनेर बुझ्नु होला। बाँकी कार्निभोरस, हर्बिभोरस र ग्रेनिभोरस भनेको तपाईँले यहाँ बुझिसक्नु भएको छ। प्रश्न नम्बर 20 तर्फ जाउँ। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ, भालुको अवैध व्यापार हुने मुख्य कारण के हो? क छाला, ख हड्डी, ग पित्त, घ रौँ। यसको सही उत्तर रहेको छ साथीहरू ग पित्त थैली। भालुको पित्त थैलीको लागि चाहिँ के गर्ने गरिन्छ त? सबैभन्दा अवैध रूपमा चाहिँ भालुलाई चाहिँ चोरी निकासी गर्ने गरिन्छ। सो ग is the right answer. त्यसै गरी प्रश्न नम्बर 21मा जाउँ। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिएका मध्ये कुन सम्पदा विश्व सम्पदामा सूचीमा सूचीकृत गरिएको छैन? विश्वमा चाहिँ सरी नेपालको चाहिँ 10वटा सम्पदाहरू चाहिँ विश्व सम्पदामा सूचीकृत गरिएको छ। त्यो कहाँ गरिन्छ त भन्दाखेरि युनेस्कोमा, UNESCO अथवा तपाईँले यसलाई के पनि भन्न सक्नुहुन्छ त? WHSS, world heritage site पनि भन्न सक्नुहुन्छ, अर्थात् United Nation Education Scientific and Cultural Organization पनि भन्न सक्नुहुन्छ है। United Nation Education Scientific and Cultural Organization भनेर पनि भन्न सक्नुहुन्छ, अथवा वर्ल्ड हेरिटेज साइट भनेर पनि भन्न सक्नुहुन्छ। त्यही वर्ल्ड हेरिटेज साइट भनेको चाहिँ के हो त? विश्व सम्पदामा सूचीकृत भनेको। नेपालका कतिवटा सम्पदाहरू छन् त भन्दाखेरि 10वटा सम्पदाहरू चाहिँ विश्व सम्पदामा सूचीकृत गरिएका छन्। अब तिनीहरूमध्ये चाहिँ कुन चाहिँ सूचीकृत गरेको छैन भनेर सोधेको छ प्रश्नले चाहिँ। क पशुपतिनाथ क्षेत्र, ख हनुमान ढोका दरबार क्षेत्र, ग पाथिबारा क्षेत्र, घ चाङ्गुनारायण क्षेत्र। यसको सही उत्तर हो पाथिबारा क्षेत्र चाहिँ विश्व सम्पदामा सूचीकृत गरेका छैनौँ, बाँकी तिनवटा चाहिँ विश्व सम्पदामा सूचीकृत गरिसकेको छौँ। सो ग is the right answer. प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, संरक्षित क्षेत्रभित्र निषेधित कार्य तलका मध्ये कुन हो? क बिना अनुमति प्रवेश, ख घरपालुवा वस्तुभाउ चराउने, ग डढेलो लगाउने, घ माथिका सबै। संरक्षित क्षेत्रभित्र यो कुनै पनि माथिको उल्लेख कामहरू गर्न हुँदैन। सो घ is the right answer है। बिना अनुमति प्रवेश पनि गर्न हुँदैन संरक्षित क्षेत्रभित्र, घरपालुवा वस्तुभाउहरू चराउनु गर्न हुँदैन, डढेलो लगाउने कामहरू गर्न हुँदैन अथवा आगजन्ने कामहरू गर्न हुँदैन। सो यो सबै एन्सरलाई चाहिँ घ एन्सरले सेटिस्फाई गर्छ, घ is the right answer. तपाईँहरू सबैले चाहिँ मिलाउँदै जानु होला, टिप्दै जानु होला, धेरै महत्त्वपूर्ण प्रश्नहरू छन् है। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, सबैभन्दा उच्च स्थानमा रहेको संरक्षित क्षेत्र सगरमाथा राष्ट्रिय निकुञ्ज हो भने सबैभन्दा होचो स्थानमा रहेको संरक्षित क्षेत्र कुन हो? हेर्नुहोस् त कसरी प्रश्न घुमाएर सोधेको छ तपाईँहरूलाई, यसरी परीक्षामा प्रश्न सोधिदिन्छ। तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ सबैभन्दा उच्च स्थानमा रहेको संरक्षित क्षेत्र सगरमाथा राष्ट्रिय निकुञ्ज हो भने तपाईँलाई अगाडिको सेटमा मैले तपाईँहरूलाई चाहिँ यो अभ्यास गराइसकेको छु, सबैभन्दा अग्लो स्थानमा रहेको सगरमाथा हो भनेर। तर यहाँ प्रश्नले के सोध्यो, सबैभन्दा होचो स्थानमा रहेको संरक्षित क्षेत्र कुन हो भन्यो। सगरमाथा पनि, सगरमाथा राष्ट्रिय निकुञ्ज पनि के हो त? संरक्षित क्षेत्र हो। क पर्सा राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, घ बर्दिया राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। हेर्नुहोस् त होचो स्थानमा रहेको कुन हो त भन्दाखेरि चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज रहेको छ, ख्याल गर्नु होला है।
तपाईँलाई परीक्षाको हिसाबले धेरै महत्त्वपूर्ण छन् यी प्रश्नहरू। 24 नम्बरको प्रश्न यस प्रकार जाउँ। तपाईँले चाहिँ यिनीहरूको उचाइ पनि हेर्न सक्नुहुन्छ है। अब यहाँ एक्सप्लेन गर्दाखेरि अलिकति भिडियो लेन्दी हुन जान्छ साथीहरू, होप तपाईँहरूले बुझ्नुहुनेछ। हामी चाहिँ अब फेरि छलफल गर्नेछौँ कुनै विषयवस्तुसँग जोडिन आयो भने। अहिले यहाँ फेरि डिटेल कुराहरू गर्न थाल्यो भने त्यो भिडियो 2-3 घन्टाभन्दा बढीको हुन जान्छ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ भनेर सोधेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रको कुराहरू गरेको क 6493 वर्ग किलोमिटर, ख 6907 वर्ग किलोमिटर, ग 7629 वर्ग किलोमिटर, घ 7958 वर्ग किलोमिटर। यसको सही उत्तर रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र। यसको अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ त? ग 7629 वर्ग किलोमिटर रहेको छ। तपाईँहरूले यो पनि ख्याल गर्नुहोला। यो चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल यति रहेछ भनेर चाहिँ ख्याल गर्नुहोला। तपाईँले अकमक्क परेर गौरी अकमक्क परेर गौरी गौरी अलपत्र परे भनेर चाहिँ छवटा चाहिँ त्यसरी कण्ठ पार्न पनि सक्नुहुन्छ। अकमक्क परेर कृष्ण र गौरी अलपत्र परे, हेर्नुहोस् है, अकमक्क परेर कृष्ण र गौरी अलपत्र परे भनेर चाहिँ यो निमोनिक्स बनाउनु भयो भने यसमा छवटा संरक्षण क्षेत्रको कुराहरू आउँछ। तपाईँले सजिलै नामहरू चाहिँ कण्ठ पार्न सक्नुहुन्छ। अकमक्क परेर कृष्ण र गौरी अलपत्र परे भन्यो भने छवटै संरक्षित क्षेत्रको नाम आउँछ। यो निमोनिक्सहरू यस्तो ट्रिक्सहरूको लागि तपाईँले चाहिँ पछि चाहिँ क्लास सेसनमा पछि छलफल गरौँला। 25 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कोशी टापु वन्यजन्तु आरक्षणलाई प्रतिनिधित्व गर्ने पारिस्थितिक प्रणाली कति रहेका छन्? नेपालमा कुल 118 प्रकारको पारिस्थितिक प्रणाली पाउँछ। त्यसमध्ये चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणलाई चाहिँ प्रतिनिधित्व गर्ने पारिस्थितिक प्रणाली कति छन् भनेको छ। क 4वटा, 5 खवटा, सरी ख 5वटा, ग 8वटा, घ 12वटा। यसको सही उत्तर हो 5वटा। 5वटा पारिस्थितिक प्रणाली चाहिँ के गर्छ त कोशी टापु वन्यजन्तुलाई चाहिँ प्रतिनिधित्व गर्ने गर्दछ। तपाईँलाई चितवनलाई भन्न सक्छ, चितवनलाई कतिले गर्छ भनेर सोध्न सक्छ, चितवनलाई चाहिँ 7वटाले गर्ने गर्दछ है। तपाईँले चाहिँ अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, विक्रमसम्म 2073 सालमा चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफलमा कति क्षेत्र थपेर निकुञ्ज क्षेत्रको 952.63 वर्ग किलोमिटर क्षेत्रफल कायम गरिएको हो भनेर सोधेको छ। क 11.63 वर्ग किलोमिटर, ख 16.63 वर्ग किलोमिटर, ग 20.63 वर्ग किलोमिटर, घ 22.63 वर्ग किलोमिटर। यसको सही उत्तर हो साथीहरू 20.63 वर्ग किलोमिटर चाहिँ थपेर चाहिँ के गरिएको त पछि गएर 2073 साल पछाडि चाहिँ यो चाहिँ 952.63 वर्ग किलोमिटर चाहिँ चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल बनाइएको। कति थपेको रहेछ त भन्दाखेरि 20.63 वर्ग किलोमिटर। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 27 तर्फ जाउँ। 27 नम्बरको प्रश्न यस प्रकार रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको खोरसरमा कुन वन्यजन्तुको प्रजनन केन्द्र स्थापना गरिएको छ? क गिद्ध प्रजनन केन्द्र, ख हात्ती प्रजनन केन्द्र, ग घरियाल गोही प्रजनन केन्द्र, घ एकसिङे गैँडाको प्रजनन केन्द्र। यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्जको खोरसरमा चाहिँ कुन वन्यजन्तुको गरिएको छ त? हात्ती प्रजनन केन्द्रको गरिएको छ है। अब बाँकीको चाहिँ के छ त कसरामा छ भने तपाईँलाई चाहिँ हात्ती चाहिँ के छ त भन्दाखेरि चाहिँ खोरसरमा रहेको छ। यो कुराहरू ख्याल गर्नुहोला। प्रश्न नम्बर 28 तर्फ जाउँ। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जैविक विविधताका दृष्टिकोणले विश्वकै अग्रिम स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? हेर्नुहोस् है, जैविक विविधताको हिसाबले, जैविक विविधता भनेको चाहिँ जीव जीवाणुहरूबिच चाहिँ भिन्नता भएको हिसाबले हामीले यसलाई चाहिँ तीन प्रकारको बाँड्ने गर्दछौँ, तीन प्रकारको हुने गर्दछ। अब यो डिटेल कुराहरू गर्दाखेरि फेरि टाइम लाग्छ है। एउटा चाहिँ प्रजातिको हिसाबले फरक, अर्को चाहिँ वंशाणुको हिसाबले फरक, वंशाणु हिसाबले पनि हुन्छ है, वंशाणुको हिसाबले, अर्को चाहिँ पारिस्थितिक प्रणालीको हिसाबले, पारिस्थितिक प्रणालीको हिसाबले। हेर्नुहोस् है, तीन प्रकारको हुन्छ। के के हुन्छ त भन्दाखेरि एउटा प्रजातिले फरक हुन जान्छ, वंशाणुगत फरक हुन्छ र पारिस्थितिक प्रणाली हिसाबले फरक हुन जान्छ हो। अब यो जैविक विविधताका दृष्टिकोणले चाहिँ विश्वकै अग्रिम स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने चाहिँ अप्सन दिएको छ, क सगरमाथा राष्ट्रिय निकुञ्ज, ख खप्तड राष्ट्रिय निकुञ्ज, ग लामटाङ राष्ट्रिय निकुञ्ज, घ चितवन राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हो लामटाङ राष्ट्रिय निकुञ्ज। एकदमै सजिलो छ। लामटाङ राष्ट्रिय निकुञ्ज चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ पारिस्थितिक विविधताका दृष्टिकोणले निकै अग्रिम स्थानमा रहेछ, अगाडि रहेछ भनेर बुझ्नु होला है। यो कुराहरू छलफल गर्नु होला। प्रश्न नम्बर 29 तर्फ जाउँ। 29 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जङ्गलमा बाघको आक्रमणबाट बच्चालाई के गर्नुपर्छ अथवा बच्नलाई के गर्नुपर्छ? सरी, जङ्गलमा बाघको आक्रमणबाट चाहिँ बच्नलाई चाहिँ हामीले के गर्नुपर्छ? तपाईँहरू भोलिको दिनमा वन रक्षक, गेम स्काउट जति पनि हुनुहुन्छ तपाईँले चाहिँ के अपनाउने भन्ने कुराहरू हो। क बाघको नजिक नजाने, ख बाघको पाइला भएको बाटो नहिँड्ने, ग जङ्गलमा अलि चनाखो भएर हिँड्ने, घ माथिका सबै। हेर्नुहोस् है, बाघको आक्रमणबाट बचाउनको लागि के हुने त? बाघ भएको ठाउँमा नजाने, बाघको पाइला देख्यौँ भने हामी त्यहाँबाट टाढा बस्ने, चनाखो भएर हिँड्ने, यो कुराहरू हो नि त सतर्कता। यो तिनटै अप्सनलाई केले सेटिस्फाई गरेको छ त? अप्सन घले गरेको छ। सो घ is the right answer है, तपाईँले ख्याल गर्नुपर्ने। अब यसैसँग प्रश्न अर्को भनिदिइहालेँ, परीक्षामा धेरै पटक सोधेको प्रश्न, गेम स्काउटलाई इक्जाममा फेरि सोधिहाल्यो भने राहत हुने प्रश्न के हो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कुनै बच्चाहरू चाहिँ बाघको बच्चाहरू होस् अथवा चाहिँ कुनै पनि वन्यजन्तुको बच्चा फेला पार्नुभयो, चाहे त्यो गस्तीको क्रममा होस् चाहे तपाईँलाई अरू कसैले ल्याएर दियो भने गेम स्काउटले चाहिँ कहाँ बुझाउनु पर्छ भनेर सोध्छ, कहाँ बुझाउने भनेर सोध्छ परीक्षा। तपाईँलाई गस्तीको क्रममा जोड्ने च्याप्टर हो त्यो, गस्ती च्याप्टरबाट सोधेको त्यो प्रश्न। तपाईँलाई चाहिँ कसैले चाहिँ कुनै वन्यजन्तुको बच्चा फेला पारेर हातमा दियो गेम स्काउटलाई अथवा तपाईँ वन रक्षकलाई दियो भने तपाईँले के गर्ने भनेर सोध्छ। अब एउटा स्टेप मात्र बुझ्ने, यदि तपाईँ गेम स्काउट हो, गेम स्काउटको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ निकुञ्ज कार्यालयमा बुझाउने अप्सन टिक लगाउनु होला है। निकुञ्ज कार्यालयमा बुझाउने टिक लगाउनु होला, त्यहाँ निकुञ्ज कार्यालय हुन्छ गेम स्काउट हो भने। तर तपाईँहरू वन रक्षक हुँदै वन रक्षकले हेर्दै हुनुहुन्छ भने वन रक्षकले के गर्ने त? वन कार्यालयमा बुझाउने भनेर बुझ्नु होला। यो चाहिँ तपाईँहरूको तर्क बुझ्न खोजेको धेरै इम्पोर्टेन्ट क्वेसन, धेरै पटक सोधिसकेको, गण्डकीमा पनि सोधेको छ, कर्णालीमा पनि सोधेको छ, तपाईँले योभन्दा अगाडि चाहिँ सुदूरपश्चिममा पनि सोधेको थियो, गेम स्काउटमा पनि सोध्ने कुराहरू हो। सो पास्ट पेपर हेर्नुभयो भने धेरै पटक सोधेको प्रश्न यही छ, गस्ती च्याप्टरबाट सोध्ने यो चाहिँ अहिले चाहिँ बुझ्नु होला। यदि गेम स्काउट हुन्छ भने तपाईँ मैले निकुञ्जमा लिएर बुझाउँछु भनेर बुझ्नु होला। तर यो चाहिँ कहाँ बुझाउनु पर्छ भन्ने प्रश्न सोधेको खण्डमा चाहिँ कार्यालयमा बुझाउनुहुन्छ तपाईँले चाहिँ आफ्नो आफ्नो पदिएको कार्यालय कता छ, जस्तै वन रक्षकले वन कार्यालयमा, डिभिजन वन कार्यालयमा, त्यसै गरी गेम स्काउटले चाहिँ निकुञ्ज आरक्षण कार्यालयमा। तर सुरुमा के गर्नुपर्छ भनेर चाहिँ सोध्यो, फर्स्ट स्टेप चाहिँ के गर्नुपर्छ भनेर सोध्नु के गर्नु पर्ला भनेर चाहिँ प्रश्नमा सोधेको छ भने त्यतिखेर फेरि के गर्नुपर्छ त? सुरुमा टुरो हो कि होइन भन्ने कुराहरू चाहिँ यकिन गर्नुपर्छ है। नजिकमा उसको चाहिँ प्यारेन्ट्सहरू छ कि छैन भन्ने कुराहरू हेर्नुपर्छ, टुरो हो कि होइन भन्ने कुराहरू यकिन गर्नुपर्छ। यदि के गर्नुपर्छ भनेर प्रश्नमा फेरि त्यसरी सोधेको छ भने चाहिँ है। प्रश्न नम्बर 30 तर्फ जाउँ। 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हिस्पिड खरायो कस्तो जनावर प्रकारको जनावर हो? क उड्ने अथवा उड्ने उड्ने, ख हिँड्ने, ग घस्रिने, घ उफ्री उफ्री हिँड्ने। हिस्पिड खरायो के त? उफ्री उफ्री हिँड्ने हो। खरायो तपाईँले नर्मली उफ्री उफ्री हिँड्छ, तपाईँले देखिसक्नु भएको छ, घरपालुवा खरायो जस्तै यो हिस्पिड खरायो। दुई थरी दिशा गर्ने जनावर कुन हो भन्यो भने यही हिस्पिड खरायो। हिस्पिडलाई के भन्छ त? क्याप्रोलोगस हिस्पिडस भन्ने गर्छौँ। क्याप्रोलोगस हिस्पिडस भनेको चाहिँ, क्याप्रोलोगस हिस्पिडस भनेको चाहिँ यो हिस्पिड खरायो हो। दुई थरी दिशा गर्ने पनि यही नै हो। कहाँ पाउँछ त भन्दाखेरि चाहिँ यसको मुख्य घर हामीले चाहिँ यो चाहिँ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज आसपास र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज आसपासको क्षेत्रहरूलाई चाहिँ यसमा देख्न सकिन्छ है। क्याप्रोलोगस हिस्पिडस भनेर चाहिँ बुझ्नु होला। मुख्य रूपमा चाहिँ शुक्लाफाटातिर चाहिँ यसलाई हेर्न सकिन्छ। अर्को रहेको छ 31 नम्बरको प्रश्न, नेपाली कागज बनाउन प्रयोग हुने वनस्पतिको नाम के हो? धेरै इम्पोर्टेन्ट प्रश्न छ, हेर्नुहोस् न। नेपाली कागज बनाउन प्रयोग हुने, यसमा विशेषता जोडिएको छ। नेपाली कागज बनाउन प्रयोग हुने वनस्पतिको नाम के हो भनेर सोधेको छ। क अल्लो, ख लोक्ता, ग बाबियो, घ उतिस। यसको सही उत्तर हो लोक्ता। लोक्ता पेपरलाई हामी के गर्छौँ त? नेपाली कागज बनाउनलाई प्रयोग गर्ने गर्दछौँ। यसको वैज्ञानिक नाम के रहेछ त भन्दाखेरि डाँफे बलुवा, DAPHNE, डाँफे बलुवा, BOHULUWA, डाँफे बलुवा भनेको चाहिँ यसको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिनु होला है। लोक्ताको वैज्ञानिक नाम हो। नेपाली कागज बनाउन हामीले प्रयोग गर्ने गर्दछौँ। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, ध्वासे चितुवालाई आयुसिएनको कस्तो सूचीमा राखेको छ? ध्वासे चितुवा भनेको चाहिँ नर्मल्ली तराईदेखि पहाडसम्म पाउने चितुवाको प्रजाति हो। यो नेपालको संरक्षित स्तनधारी वन्यजन्तु अन्तर्गत यसलाई पनि राखेको छ। यो चाहिँ कस्तो सूचीमा राखेको छ त आयुसिएनले भन्यो भने, आयुसिएन भनेको चाहिँ एउटा International Union for Nature Conservation भन्छौँ, संस्था हो होइन। यो चाहिँ 1948मा यसको स्थापना भएको, अक्टोबर कति 5 तारिकमा। सो यो कुराहरू ख्याल गर्नु होला तपाईँले। अब यो चाहिँ कस्तो अवस्थामा राखेको छ त ध्वासे चितुवालाई भन्यो भने सङ्कटपन्न, खमा अति सङ्कटपन्न, गमा संवेदनशील, घमा लोपोन्मुख। यसको सही उत्तर हो संवेदनशीलमा राखेको छ। यसमा त्यति बुझाउनु पर्ने केही पनि छैन, भिडियो अलि लेन्दी हुन जान्छ साथीहरू, अलि हामी स्पिड जाउँ है। प्रश्न नम्बर 33 तर्फ जाउँ। 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कस्तो अवस्थामा शिकार अनुज्ञापत्र प्राप्त गरेर पनि शिकार गर्न पाइँदैन? हेर्नुहोस् है, शिकार लाइसेन्स प्राप्त गरेर पनि शिकार गर्न नपाउने अवस्था कुन कुन अवस्थामा सिर्जना हुँदो रहेछ भन्ने प्रश्न सोधेको छ।
क गर्भिणी कलिलो अवस्थाको पोथी साथमा भएको अवस्थामा, ख शिकार बन्द समयमा, ग रातको समयमा। सो यो तिनवटा अवस्था भयो भने चाहिँ तपाईँले लाइसेन्स प्राप्त भए तापनि यो चाहिँ शिकार गर्न मिल्दैन है। यो इथिक्ससँग जोडिएको प्रश्न हो। माथिका सबै चाहिँ राइट एन्सर हुन जान्छ। तपाईँले यो फेरि कहाँ पाउने त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 हेर्नुभयो भने त्यसमा यो कुरा प्रष्ट उल्लेख गरिदिएको छ, तपाईँले त्यो हेर्दा पनि हुन्छ है। तपाईँलाई चाहिँ यो चाहिँ कुन अवस्थामा चाहिँ शिकार अनुज्ञापत्र हुँदाहुँदै पनि, जस्तै तपाईँले शिकार अनुज्ञापत्र चार प्रकारको पढ्नुभयो हिजो, जिल्ला शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र, पूरक शिकार अनुज्ञापत्र, पन्छी शिकार अनुज्ञापत्र भनेर पढ्नुभयो। तपाईँहरूको यी क्वेसनहरूले चाहिँ जम्मै सिलेबसलाई कभर गरिराखेको छ, एकदमै इम्पोर्टेन्ट छ कि सिलेबसलाई नै कभर गरिराखेको छ, त्यो भएको हुनाले चाहिँ महत्त्वपूर्ण हुन जान्छ हो। अब यो चाहिँ अनुज्ञापत्र प्राप्त गरेर पनि चाहिँ कुन अवस्थामा शिकार गर्न मिल्दैन भन्यो भने यो माथि दिएका तिनवटा अवस्थामा, रातको समयमा, शिकार बन्द समयमा, यदि गर्भिणी भएको छ भने, पोथी साथमा बच्चा साथमा छ भने त्यो खण्डमा हामीले शिकार गर्न हुँदैन है। घ is the right answer. त्यसै गरी प्रश्न नम्बर 34मा जाउँ। यस प्रकार रहेको छ, प्रसिद्ध वन्यजन्तु कस्तुरी कश्मीरी मृग पाइने नेपालको संरक्षित क्षेत्र कुन हो भनेर सोधेको छ। क कञ्चनजङ्घा संरक्षण क्षेत्र, ख शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, ग अन्नपूर्ण संरक्षण क्षेत्र, घ लामटाङ राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ के छ त कस्तुरी कश्मीरी मृग पाइने गर्दछ। धेरै इम्पोर्टेन्ट प्रश्न, पास्टमा सोधिसकेको प्रश्न एकपटक। त्यसै गरी प्रश्न नम्बर 35मा जाउँ। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तु संरक्षणमा गेम स्काउटको भूमिका तलका मध्ये कुन हो? क नियमित रूपमा निकुञ्ज अथवा आरक्षणको गस्ती गर्ने, ख वन्यजन्तुको अवैध चोरी सिकारी नियन्त्रण गर्ने, ग वन तथा वनस्पतिको संरक्षण गर्ने, घ माथिका सबै। यसको सही उत्तर जान्छ वन्यजन्तु संरक्षणमा गेम स्काउटको भूमिका। तपाईँहरू जति पनि गेम स्काउट 19 गते जब परीक्षा दिँदै हुनुहुन्छ तपाईँहरूको भूमिका के हो त भन्दाखेरि चाहिँ नियमित रूपमा निकुञ्ज आरक्षणको गस्ती गर्ने तपाईँहरूको काम हो, प्रमुख काम हो। त्यसै गरी अवैध रूपमा चाहिँ चोरी निकासीलाई नियन्त्रण गर्ने तपाईँहरूको दायित्व हो। त्यसै गरी वन तथा वनस्पतिहरूको संरक्षण गर्नु पनि तपाईँहरूको दायित्व कर्तव्य हो। सो सबै चाहिँ के हो त माथिका सबै भन्ने अप्सन हुन जान्छ। परीक्षामा यस्तो अप्सन त लगभग लगभग धेरै चान्स छ, किनभने तपाईँहरूको काम कर्तव्यसँग जोडेर पनि सोधिदिन्छ। प्रश्न हेर्दैखेरि तपाईँलाई पढ्दैखेरि पनि लाग्छ यो प्रश्न कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू तपाईँले मनन गर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 36मा जाउँ। 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व गैँडा दिवस कहिले मनाइन्छ? वर्ल्ड राइनो डे हामी कहिले मनाउँछौँ भनेर सोधेको छ। क सेप्टेम्बर 21 तारिक, ख सेप्टेम्बर 11 तारिक, ग सेप्टेम्बर 22 तारिक, घ सेप्टेम्बर 19 तारिक। यसको सही उत्तर रहेको छ सेप्टेम्बर 22 तारिक। हामी जहिले पनि विश्व गैँडा दिवस कहिले मनाउने गर्दछौँ त सेप्टेम्बरको 22 तारिक चाहिँ गैँडा दिवस मनाउने गर्दछौँ। धेरै इम्पोर्टेन्ट प्रश्न, दिवसबाट पनि प्रश्न जोडिएर आएको छ। ओभरअल चाहिँ तपाईँहरूको त्यो पाठ्यक्रमलाई कभरअप गरेर चाहिँ प्रश्न काटेको हुन्छु मैले। यो चाहिँ आन्तरिक क्लासहरूमा पनि अभ्यास भइसकेका प्रश्नहरू हुन्। तपाईँलाई चाहिँ परीक्षामा थप जोडिएका महत्त्वपूर्ण रिपिटेड क्वेसनहरू र अन्तिम आवरमा चाहिँ धेरै सपोर्ट हुने, बुस्ट क्लासभन्दा पनि बढी सपोर्ट हुने मिल्ने खालको चाहिँ प्रश्नहरू रहेका छन्। र 37 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन शिकार अनुज्ञापत्र डिभिजन वन अधिकृतले प्रदान गर्न सक्ने कानुनी व्यवस्था रहेको छ? चारवटा अनुज्ञापत्र छन्। चारवटा अनुज्ञापत्र भनेको लाइसेन्स सम्झिनु होला। शिकार गर्नको लागि चार प्रकारको लाइसेन्स छ। फेरि पनि पहिलोचोटि हेर्नुभएको स्टुडेन्टहरूको लागि म भनिदिन सक्छु। जिल्ला शिकार अनुज्ञापत्र हुन्छ एउटा, जिल्ला शिकार अनुज्ञापत्र बुझ्नु होला। अर्को चाहिँ सामान्य हुँदो रहेछ भनेर बुझ्नु होला। अर्को चाहिँ पूरक हुन्छ भनेर बुझ्नु होला, पूरक। अर्को चाहिँ पन्छी हुन्छ भनेर बुझ्नु होला। हेर्नुहोस् त कतिवटा भयो, चारवटा भयो। यो चारवटा मध्ये चाहिँ जिल्ला शिकार अनुज्ञापत्र चाहिँ अथवा चाहिँ डिभिजन वन अधिकृतले दिन सक्ने कुन हो त भन्दाखेरि त्यो जिल्ला शिकार अनुज्ञापत्र हो। यो चाहिँ किन हो त भन्दाखेरि चाहिँ यो चाहिँ कुनै पनि जिल्लाको चाहिँ कोर एरियामा चाहिँ स्थानीयलाई चाहिँ शिकार गर्न दिनेलाई चाहिँ जिल्ला शिकार अनुज्ञापत्र भन्छौँ। यो चाहिँ नेपाली नागरिकलाई मात्र दिने शिकार अनुज्ञापत्र कुन हो भनेर यही जिल्ला शिकार अनुज्ञापत्र हो। यसको अवधि कति वर्ष कति दिनको हुन्छ? जम्मा 10 दिनको हुने गर्दछ है। जम्मा 10 दिनको नेपाली नागरिकलाई मात्र दिन मिल्ने खालको कसले दिन्छ भन्दाखेरि चाहिँ डिभिजन वन अधिकृतले। बाँकी तिनवटा शिकार अनुज्ञापत्र चाहिँ कसले दिन्छ त भन्दाखेरि संरक्षकले दिने गर्दछ, वार्डेनले। निकुञ्ज आरक्षणको प्रमुखलाई हामी वार्डेन भन्छौँ अथवा संरक्षक भन्ने गर्दछौँ, संरक्षकले दिने गर्दछ। यो कुराहरू ख्याल गर्नुहोला। र प्रत्येकको चाहिँ मिति पनि फरक हुन जान्छ। अब तपाईँलाई परीक्षामा सोध्न सक्छ, एकैपटक दिन मिल्ने खालका चाहिँ शिकार अनुज्ञापत्र कुन हुन् भनेर सोध्न सक्छ। एकैपटक दिन मिल्ने खालको त्यो सोधेको खण्डमा चाहिँ एकैपटक चाहिँ पन्छी र पूरक दिन मिल्ने गर्दछ है। यो ख्याल गर्नुहोला। अर्को विदेशीलाई दिन मिल्ने खालका कुन हुन् भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ विदेशीलाई दिन मिल्ने खालको कुन हो भन्दाखेरि चाहिँ सामान्य र पन्छी दिन मिल्ने गर्दछ है। सामान्य र पन्छी विदेशीलाई दिन मिल्ने, विदेशी नेपाली दुइटालाई दिन मिल्यो, तर एकैपटक दिन मिल्ने खालको चाहिँ पूरक र पन्छी हो। यो कुराहरू पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 38 तर्फ जाउँ। 38 नम्बरको प्रश्न यस प्रकार रहेको छ, आइइई को पुरा रूप के हो? परीक्षामा सोधिसकेको आइइई को पुरा रूप के हो भन्छ, सरी कमा के भनेको छ? इन्टरनेसनल इन्भाइरोमेन्ट इक्जामिनेसन, खमा इनिसियल इम्प्लोइमेन्ट इक्जामिनेसन, गमा इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन, घमा इनिसियल इन्भाइरोमेन्ट इभ्यालुएसन। यसको सही उत्तर हो आइई भनेको चाहिँ इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन। वातावरण परीक्षण गर्नको लागि हामी केही आयोजनाहरू योजना बनाउँदै गर्दाखेरि सुरुमा वातावरणको परीक्षण गर्छौँ। त्यो दुईवटा विधिबाट गर्ने गरिन्छ। एउटा आइई इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन सुरुवाती फेज हो यो चाहिँ, अर्को चाहिँ इआइए गर्ने गर्दछौँ। मैले क्लासमा पढाएका पहिलाका भिडियोहरू हेर्नुभयो भने पनि त्यसमा चाहिँ एक्सप्लेन गरिदिएको छु। इआइए भनेको चाहिँ आइईको पुरा रूप यहाँ देखिसक्नुभयो, इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन। कहिलेकाहीँ इआइएको भनिदिन सक्छ। यो भनेको चाहिँ इन्भाइरोमेन्ट आईबाट इम्प्याक्ट है, इम्प्याक्ट, एबाट एसेसमेन्ट, एबाट एसेसमेन्ट, ASSESSMENT। कति सजिलो छ हेर्नुहोस् त, कति धेरै कुराहरू आउँछ यसरी प्रश्नहरू चाहिँ छलफल गर्दै गर्दा। आइईको पुरा रूप के हो त? इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन हो। इआइए आइई भइहाल्यो। त्यसपछि इआइए पनि के हो त भन्दाखेरि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। सुरुमा कार्य कुनै योजना बनाउँदै गर्दाखेरि मापन गर्छौँ वातावरणको बारेमा, त्यतिखेर वातावरणलाई कतिको असर पर्छ भन्ने कुराहरू हेर्नको लागि चाहिँ आइई गरिन्छ पहिलो फेजमा। कुनै चाहिँ सुरुवाती फेजमा असर नगरेको देख्न सकिन्छ, तर आयोजना निर्माण भइसके पश्चात चाहिँ वातावरणमा असर परेको मापन गर्नु पर्यो, त्यतिखेर इआइए गर्ने गरिन्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, वातावरणमा कतिको असर पर्यो भन्ने कुराहरू हेर्ने गरिन्छ। यो वातावरण परीक्षणका दुईवटा चाहिँ विधि हुन् है, टेक्निक मेथडहरू हुन्, यो ख्याल गर्नु होला। त्यसै गरी प्रश्न नम्बर 39 तर्फ जाउँ। यस प्रकार रहेको छ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले व्यवस्थापन गर्दै आएको छ? नेपालका कतिवटा राष्ट्रिय निकुञ्जहरू चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले व्यवस्थापन गर्दै आएको छ भनेर सोधेको छ। अथवा डिएनपिडब्ल्युसीले, Department of National Park and Wildlife कन्जर्भेसनले चाहिँ कतिवटा संरक्षण र व्यवस्थापन गर्दै आएको छ भन्ने कुराहरू गरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेको यही नै हो। यसको स्थापना भनेको चाहिँ विक्रम सम्वत 2037 साल कार्तिक महिनाको 18 गते, कार्तिक 18 गते चाहिँ यसको स्थापना भएको थियो। यसले चाहिँ कतिवटा निकुञ्ज भनेर सोधेको छ, जम्मा 12वटा निकुञ्ज, 12का 12 चाहिँ के गर्छ त डिएनपिडब्ल्युसीले संरक्षण र व्यवस्थापन गर्दै आएको छ है। अहिले यति कुराहरू गरौँ, बाँकी अर्को भिडियोमा छलफल गरौँला। धेरै एक्सप्लेन गरेपछि भिडियो लामो भइसक्यो। प्रश्न नम्बर 40मा जाउँ। 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दुईवटा वनस्पति केन्द्र रहेको प्रदेश कुन हो? क कर्णाली, ख गण्डकी, ग बागमती, घ कोशी। यसको सही उत्तर हो कर्णाली प्रदेश है। कर्णालीमा चाहिँ दुईवटा वनस्पति केन्द्र रहेको छ, यो ख्याल गर्नुहोला। प्रश्न नम्बर 41 तर्फ जाउँ। 41 नम्बरको प्रश्न यस प्रकार रहेको छ, व्यावसायिक रूपमा वन्यजन्तुको पालन, प्रजनन र उपयोग सम्बन्धी मापदण्ड 2080 को अनुसूची 7 अन्तर्गत सुरक्षा कर्मचारीको न्यूनतम सङ्ख्या कति रहेको छ भनेर सोध्छ। परीक्षा हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट प्रश्न, अलिकति भित्रको गाह्रो प्रश्न। तपाईँलाई परीक्षामा के गर्छ त भन्दाखेरि चाहिँ प्रश्न यसरी नै सोध्छ। 50वटा प्रश्न चाहिँ नर्मली अरू स्टुडेन्टलाई मध्यनजर गरेर सोध्छ। जहिले पनि परीक्षाको ट्रेन्ड बुझ्नु होला है। 50वटा प्रश्न चाहिँ के गर्छ त, जुनसुकै लोकसेवाले पनि मिडियम खालको सोध्छ अथवा मिडियममा पनि ओभरअल स्टुडेन्टलाई चाहिँ हेरेर गर्छ। 10वटा प्रश्न यति गाह्रो सोध्छ जो चाहिँ स्टुडेन्टले लगभग नमिलाउने खालका हुन्छन् अथवा चाहिँ धेरै मेहनत गरेका एकदमै चाहिँ अलिकति लोकसेवाका धुरन्धर विद्यार्थीलाई चाहिँ मात्र चाहिँ मिलाउने खालका हुन्छन्। हो, यो 10वटामा जसले मिलाउन खोज्यो सक्यो उही नै चाहिँ के हुने त उत्कृष्ट हुने हो, सफल प्राप्त गर्ने हो। त्यो भएर चाहिँ अलिकति टफ क्वेसन देख्दा बित्तिकै आत्तिने र डराउने पनि होइन है। प्रत्येक कुराको सोल्युसन हुन्छ नि, आइडिया हुन्छ नि। तपाईँले क्लासमा चाहिँ जम्मा यो क्वेसन मात्र सल्भ गरेर भएन साथीहरू, माइन्डसेट पनि त्यही अनुसारको बनाउनु जरुरी छ। तपाईँले चाहिँ कति प्रश्न मिलाउँदाखेरि सर नाम निस्किन्छ भनेर धेरै प्रश्न पहिलो प्रश्न सोध्नुहुन्छ तपाईँहरूले। के बुझ्नु होला भन्दाखेरि चाहिँ 60वटा प्रश्न सोध्दै गर्दाखेरि चाहिँ 50वटा प्रश्न चाहिँ लगभग चाहिँ सबैले मिलाउने खालकै हुन्छन्। 50मा अब पढेकाले नपढेकाले त मिलाउने कुरै भएन, पढेका लगभग अलिअलि पढेकाले चाहिँ लगभग 50मा मिलाउने गर्छन्, 40-45सम्म नर्मली मिलाउँछन् है। अब यो 10वटा प्रश्न यति अलिकति टप भित्रबाट सोध्छ कि जो चाहिँ धेरै डिपली स्टडी गरेका अलिकति विषयवस्तु बुझेकाले चाहिँ के गर्ने हो त, यो चाहिँ 10वटा चाहिँ मिलाउने हो। यो 10वटामा जसले मिलाउन सक्यो उसैले चाहिँ के गर्यो त नाममा सिफारिस भयो अथवा चाहिँ लोकसेवामा चाहिँ उत्कृष्ट भयो, यो बुझ्नु होला। त्यो भएर चाहिँ यो चाहिँ अलिकति यो 10वटा क्वेसनभित्र चाहिँ यो पनि पर्छ भनेर बुझ्नु होला यो प्रश्न है। सो व्यावसायिक रूपमा चाहिँ वन्यजन्तुको पालन, प्रजनन र उपयोग सम्बन्धी मापदण्ड 2080 को अनुसूची 7 अन्तर्गत सुरक्षा कर्मचारीको न्यूनतम सङ्ख्या कति रहेको छ भनेको छ, जम्मा एउटा छ। तपाईँले चाहिँ व्यावसायिक रूपमा वन्यजन्तु पालन प्रजनन सम्बन्धीको चाहिँ च्याप्टर पढ्नु भएको छ भने चाहिँ त्यहाँ चाहिँ उल्लेख गरेको छ। मैले तपाईँलाई चाहिँ यो मसँग तयारी कक्षा लिइराखेका विद्यार्थीहरूलाई चाहिँ अभ्यास गराएको थिएँ, अब तपाईँहरूलाई पनि यो गरिहाल्नुभयो, यो ख्याल गर्नुहोला, एउटा मात्र छ है। त्यसरी प्रश्न नम्बर 42 नम्बरको जाउँ। 42 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सन् 2022 को पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कृष्णसारको सङ्ख्या कति रहेको छ? 2022 को तथ्याङ्कले हो, अहिले त 2000 अर्को तथ्याङ्क सार्वजनिक पनि भइसकेको छ, त्यसले पनि त्यही देखाएको छ। डिएनपिडब्ल्युसीको रिपोर्ट नयाँ सार्वजनिक भइसकेको छ, तपाईँले पढेर जानु होला। DNPWC को नयाँ तथ्याङ्क पहिला 77 78को पढ्नु भएको थियो भने अहिले 79 79 80को आइसकेको छ। यो रिपोर्ट पनि पढेर जानु होला, यसमा के तथ्याङ्कहरू चेन्ज भएका छन्। सो कति थियो त भन्दाखेरि चाहिँ 375 रहेको थियो साथीहरू है। 375 चाहिँ नेपालमा कृष्णसारको सङ्ख्याहरू रहेको थियो। कृष्णसारलाई हामी दैनिक काउन्ट गर्ने गरिन्छ, कुन विधिबाट गणना गरिन्छ भने डेली काउन्ट गर्ने गर्छौँ। त्यसै 43 नम्बरको प्रश्न रहेको छ, बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? एकदमै सजिलो प्रश्न, जसमा क्षेत्रफल सोधेको छ। क 445 वर्ग किलोमिटर, ख 527 वर्ग किलोमिटर, ग 550 वर्ग किलोमिटर, छ 627.39 वर्ग किलोमिटर। यसको सही उत्तर हो साथीहरू 550 वर्ग किलोमिटर। बाँके राष्ट्रिय निकुञ्जले चाहिँ ओगटेको क्षेत्रफल कति त भन्दाखेरि चाहिँ 550 वर्ग किलोमिटर रहेको छ। तपाईँले चाहिँ सजिलै चाहिँ यो समाधान गर्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 47मा जानुभयो भने यस प्रकार रहेको छ, भौगोलिक क्षेत्र तथा हावापानीको आधारमा नेपालको वनलाई कति भागमा विभाजन गर्न सकिन्छ भनेको छ। भौगोलिक हिसाबले हेर्नुभयो भने स्ट्यान्डले 1972मा के गरेका थिए त? स्ट्यान्ड भन्ने व्यक्तिले चाहिँ के गरेका थिए? नेपालको चाहिँ हावापानी वातावरण सम्बन्धी अध्ययन गरेका थिए। कहिले? 1972मा। उनले गर्दै गर्दाखेरि चाहिँ के गरेको त? 35 प्रकारको वन, 35 प्रकारको वन वनस्पतिको हिसाबले चाहिँ वन रक्षकलाई धेरै महत्त्वपूर्ण छ है। 75 प्रकार, यो 35 प्रकारलाई चाहिँ ग्रुपमा विभाजन गर्दाखेरि 10वटा ग्रुपमा चाहिँ विभाजन गरेर पढेका थिए। त्यसैले चाहिँ जस्तै tropical, sub tropical, temperate, sub alpine र अल्पाइन भन्यौँ नि, यो पाँचवटालाई चाहिँ टेम्परेट, ब्रोडलिफ भनेर चाहिँ यसरी चाहिँ 10वटा ग्रुपमा चाहिँ विभाजित गरेका थिए। हो, त्यसैले चाहिँ 10 भागमा चाहिँ वर्गीकरण गरेको भएको हुनाले चाहिँ भौगोलिक क्षेत्र तथा हावापानीको आधारमा नेपालको वनलाई कति भागमा विभाजन गर्न सकिन्छ त भन्दाखेरि 10 भागमा गर्न सकिन्छ है। वन कति प्रकारको छ त? 35 प्रकारको। वनस्पति कति प्रकारको छ त? 75 प्रकारको। कति भागमा? 10 भागमा। यति चाहिँ अहिले ख्याल गर्नुहोस्। नेपालमा कुल वन जङ्गलले ओगटेको क्षेत्रफल 45.31%। किनभने यस्तो कुराहरू पनि सोधिन्छ कहिलेकाहीँ है, ख्याल गर्नुपर्ने कुराहरू। त्यसै गरी प्रश्न नम्बर 45मा जाउँ। 45 नम्बरको प्रश्न यस प्रकार रहेको छ, निकुञ्ज तथा आरक्षण क्षेत्रको गस्ती गर्दा तलका मध्ये कुन कुरालाई ध्यान दिनुपर्छ? क गस्ती सम्बन्धी सूचना गोप्य राख्ने, ख गस्ती सम्बन्धी पूर्व योजना तयार गर्ने, ग गस्तीमा चाहिँ चाहिने आवश्यक सामग्रीहरूको तयारी गर्ने, घ माथिका सबै। गस्तीमा यी कुराहरू सबैलाई ध्यान दिनुपर्छ। गस्ती सम्बन्धी सूचना गोप्य राख्ने कुराहरू, योजना बनाउने कुराहरू, आवश्यक सामग्रीहरू तयारी गर्ने। सो घ is the right answer. माथिको तिनटै अप्सनलाई चाहिँ घले सेटिस्फाई गर्छ। सो घ is the right answer है। प्रश्न नम्बर 46तर्फ जाउँ। 46 नम्बरको प्रश्न यस प्रकार रहेको छ, एक सिँगे गैँडाको औसत बाँच्ने उमेर कति वर्षको अनुमान गरिएको छ? एक सिँगे गैँडा लगभग कति वर्ष बाँच्छ भनेर सोधेको छ। क 40देखि 70 वर्ष, जुन नेपालमा पाउँछ एक सिँगे गैँडा, राइनोसरस युनिकर्निस भन्छौँ एक सिँगे गैँडालाई है, राइनोसरस युनिकर्निस एक सिँगे गैँडा भन्छौँ। चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा धेरै पाउँछ भनेर अघि हामीले छलफल गऱ्यौँ। क 40देखि 70 वर्ष, ख 70देखि 100 वर्ष, ग 30देखि 45 वर्ष, घ 50देखि 85 वर्ष। यसको सही उत्तर हो 40देखि 70 वर्ष चाहिँ के छ त गैँडाको औसत उमेर रहेको छ एक सिँगे गैँडाको नेपालमा। त्यसै गरी 47 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कालो सालकको वैज्ञानिक नाम के हो? अघि लेखिसकेँ तपाईँलाई, कालो सालकको वैज्ञानिक नाम के हो त? क मेका एसामेन्सिस। मक्का एसामेन्सिस भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ आसामी रातो बादललाई मक्का एसामेन्सिस भन्छौँ। उर्सस आर्कोटस भनेको चाहिँ हिमालयन खैरो भालु भन्ने गर्दछौँ, उर्सस आर्कोटस। मेनिस पेन्टाडक्टाइला भनेको त के हो त? कालो सालकको वैज्ञानिक नाम हो। क्याप्रोलगस हिस्पिडस भनेको चाहिँ हिस्पिड खरायोको वैज्ञानिक नाम हो। हेर्नुहोस् है, तपाईँहरू नाम पनि लेख्न सक्नुहुन्छ। कति धेरै कुराहरू पाउनु भएको छ आज तपाईँहरूले। मक्का आसामेन्सिस भनेको चाहिँ आसामी रातो बादर भन्नु होला। उर्सस आर्कोटस भनेको चाहिँ खैरो भालु भनेर बुझ्नु होला। ब्राउन बियर भनेर हामीले पढ्छौँ। मेनिस पेन्टाडक्टाइला भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि मेनिस पेन्टाडक्टाइला भनेको चाहिँ यसलाई चाहिँ चाइनिज सालक भनेर पनि बुझ्न सक्नुहुन्छ अथवा चाहिँ त्यसलाई कालो सालक भनेर पनि चिन्न सक्नुहुन्छ। अर्को रहेको छ क्याप्रोलगस हिस्पिडस। क्याप्रोलगस हिस्पिडस भनेको चाहिँ तपाईँले चाहिँ हिस्पिड खरायो भनेर सम्झिनु होला, अथवा हिस्पिड खरायोलाई हामी के भन्छौँ त? लघुकर्ण पनि भन्छौँ है, लघुकर्ण भन्छौँ। यो लघुकर्ण भनेको के हो त? लघु भनेको सानो, कर्ण भनेको कान, साना कान भएको खरायोलाई चाहिँ लघुकर्ण भन्दो रहेछ, क्याप्रोलगस हिस्पिडस भन्दो रहेछ भने चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले। टिप्दै जानु होला, तपाईँलाई त कुनै हतार छैन साथीहरू है, टिप्दै जानु होला। प्रश्न नम्बर 48मा जाउँ। 48 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तु कसर सम्बन्धी पक्राउ परेको व्यक्तिलाई हिरासत कक्षमा राख्दा तलका मध्ये कुन कुरालाई ध्यान दिनुपर्छ? क न्यूनतम भौतिक पूर्वाधार भएको कक्षमा राख्ने, ख बिरामी परे उपचार गर्ने व्यवस्था मिलाउने, ग थुनामा राख्नु अगाडि थुना पुर्जिदिने, घ माथिका सबै। यो माथिका सबै एन्सर चाहिँ सबैलाई सुट गर्छ। सो घ is the right answer है। प्रश्न नम्बर 49 तर्फ जाउँ। मानिसपछि दोस्रो बुद्धिमानी प्राणी कुन हो? मानिसपछि चाहिँ दोस्रो बुद्धिमानी प्राणी कुन हो भनेर सोध्यो, प्राणी सोधेको छ है, जीव सोधेको छ। तपाईँले चाहिँ जनावर सोध्यो भने चाहिँ बलवान र बुद्धिमानी हामी हात्ती मान्छौँ भने यहाँ चाहिँ मानिसपछिको दोस्रो बुद्धिमानी प्राणी कुन हो भनेर सोधेको छ। क हात्ती, ख मृग, ग डल्फिन, घ गैँडा। डल्फिन रहेको छ। हिजोको भिडियोमा पनि एक्सप्लेन गरेको थिएँ तपाईँलाई। डल्फिनलाई हामी सोस पनि भन्ने गर्दछौँ, अर्थात् यसको वैज्ञानिक नाम के रहेको छ त? प्ल्याटिनिस्टिका ग्याङ्गेटिका। प्ल्याटिनिस्टिका ग्याङ्गेटिका भनेको डल्फिन हो, अथवा यसलाई हामीले सोस पनि भन्ने गर्दछौँ है, सोस पनि गर्छौँ। सर्पको जस्तै काँचुली फेर्ने माछा प्रजाति कुन हो, स्तनधारी माछा कुन हो भन्यो भने यही डल्फिन रहेको छ। काँचुली फेर्ने माछा प्रजाति कुन हो त? डल्फिन हो। यो कुराहरू ख्याल गर्नु होला। प्रश्न नम्बर 50मा जाउँ। 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ। संरक्षित क्षेत्रका व्यवस्थापन योजना तयारी कार्यविधि 2073 कहिले स्वीकृत भएको? हेर्नुहोस् है, संरक्षित क्षेत्र व्यवस्थापन योजना तयारी कार्यविधि 2073 कहिले स्वीकृत भएको? यो प्रश्न अलिकति कठिन छ नि हो। 10वटा प्रश्नमध्ये 10वटा जुन अलिकति हार्ड क्वेसनहरू सोध्छ भनेको थिएँ, त्यसमा एउटा यो पनि हो है। यसको डाइरेक्ट म एन्सर भनिदिन्छु, तपाईँले देखिसक्नु भएको छ, यसमा बुझाउनु पर्ने कुराहरू केही पनि छैन। विक्रम सम्वत 2073 साल असोज 6 गते चाहिँ के गरिएको थियो त? यसलाई चाहिँ संरक्षित व्यवस्थापन कार्ययोजना चाहिँ तयार गरी चाहिँ स्वीकृत गरिदिएको थियो। कहिले? विक्रम सम्वत 2073 असोज 6 गते। यो टिपोट गरेर पढ्नु होला साथीहरू, तिथिमितिहरू है। 51 नम्बरको प्रश्न रहेको छ। हात्तीसारमा हात्ती चलाउने कर्मचारीलाई के भनिन्छ भनेको छ। चलाउनेलाई चाहिँ के भनिन्छ त? त्यसलाई चाहिँ फणित भन्ने गर्दछौँ। पछुवा, माउते, फणित र दरोगामा चाहिँ हात्ती चलाउनेलाई के भनिन्छ त? फणित भन्ने गर्दछौँ। यो ख्याल गर्नुहोला। 52 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालका कतिवटा संरक्षण क्षेत्र राष्ट्रिय निकुञ्ज साथै राष्ट्रिय प्राकृतिक संरक्षण कोषले चाहिँ संरक्षण र व्यवस्थापन सम्बन्धी कार्य गर्दै आएको छ। हिजो पढ्नुभयो तपाईँले एनटिएनसी भनेर, NTNC National Trust for Nature Conservation भन्छौँ हामीले यसलाई चाहिँ, National Trust for Nature Conservation. हिजोको भिडियो नहेर्नुको भएको साथीहरूले चाहिँ हिजो र अस्तिको भिडियो स्किप नगर्नुहोस् है, क्वेसनहरू कति रिपिट भएर आएको छन्। एनटिएनसी भनेको National Trust for Nature Conservation, यसले 3वटा गर्छ 6वटा संरक्षणमध्ये। DNPWC Department of National Park and Wildlife Conservation अथवा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले 2वटा गर्दै आएको छ भने स्थानीय तहले, स्थानीय समुदायले एउटा गर्दै आएको छ। समुदाय लेख्नु होला, स्थानीय समुदाय, त्यसले चाहिँ कुन हो त भन्दाखेरि एउटा त्यही कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ के गरेको छ त? यो चाहिँ स्थानीय तहले संरक्षण र व्यवस्थापन गर्दै आएको छ। यसरी चाहिँ 6वटालाई चाहिँ यसरी चाहिँ व्यवस्थापनको पाटो दिएको छ। प्रश्न नम्बर 53 तर्फ जाउँ। 53 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालमा रहेको प्राणी उद्यानहरूको व्यवस्थापन कुन निकायबाट हुँदै आइरहेको छ भनेको छ। क वन तथा भूसंरक्षण विभाग, ख राष्ट्रिय प्रकृति संरक्षण कोष, ग राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, घ माथिका सबै। यसको सही उत्तर हो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग मार्फत चाहिँ के हुँदै आएको छ त? यो चाहिँ प्राणी उद्यानहरूको व्यवस्थापन हुँदै आएको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट है। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ DNPWC Department of National Park and Wildlife कन्जर्भेसनबाट हुँदै आएको छ। ख्याल गर्नुपर्ने कुराहरू। प्रश्न नम्बर 54 तर्फ जाउँ। यस प्रकार रहेको छ। सङ्कटपन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 हालसम्म कतिपटक संशोधन गरिएको छ भनेको छ। एकपटक मात्रै गरिएको छ। सो यसको सही उत्तर हो एकपटक। तपाईँले चाहिँ डाइरेक्ट एन्सरहरू अहिले चाहिँ टिपोट गरेर पढ्नु होला। यो पनि एउटा कठिन प्रश्न हो। 10वटा प्रश्नमध्ये एउटा यो पनि के हो त? कठिन प्रश्न हो। यस्तो कुराहरू चाहिँ स्टुडेन्टले धेरै बिगार्ने गरेको देख्छु है। प्रश्न नम्बर 55मा जाउँ। 55 नम्बरको प्रश्न यस प्रकार रहेको छ। कुन कुन शिकार अनुज्ञापत्र एकैसाथ दिन सकिने व्यवस्था रहेको छ? अघि तपाईँलाई भने नि एकैपटक दिन मिल्ने खालको कुन हो भनेर सोधेको थिएँ। 4वटा शिकार अनुज्ञापत्र छ, त्यसमा पनि जिल्ला र सामान्य शिकार अनुज्ञापत्र, जिल्ला र पन्छी शिकार अनुज्ञापत्र, पन्छी र पूरक शिकार अनुज्ञापत्र, पूरक र सामान्य शिकार अनुज्ञापत्र। कुन एकैपटक दिन मिल्छ त भन्दाखेरि चाहिँ पन्छी र पूरक शिकार अनुज्ञापत्र चाहिँ के गरिन्छ त? एकैपटक दिन मिल्ने खालका शिकार अनुज्ञापत्र हुन्। तपाईँले पढिसक्नु भएको छ, सजिलो छ र इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट छ। प्रश्न नम्बर 56 तर्फ जाउँ। 56 प्रश्न यस प्रकार रहेको छ। घडियाल गोही प्रजनन केन्द्र नेपालको कुन प्रदेशमा रहेको छ? प्रदेश सोधेको छ, हेर्नुहोस् त कति इम्पोर्टेन्ट प्रश्न छ। घडियाल गोही प्रजनन केन्द्र तपाईँले चाहिँ नर्मल्ली ठाउँ निकुञ्ज भनेर पढ्दै आउनु भएको थियो, तर त्यो निकुञ्ज कुन प्रदेशमा पर्छ भन्ने कुराहरू हामीले कहिलेकाहीँ फोकस गरेका हुँदैनौँ कि। त्यसरी पनि तपाईँले आउँछ। घडियाल गोही प्रजनन केन्द्र नेपालको कुन प्रदेशमा पर्छ भने बागमती प्रदेशमा पर्ने गर्दछ है। बागमती प्रदेशमा चाहिँ के छ त? घडियाल गोही प्रजनन केन्द्र पर्ने गर्दछ भने सबैभन्दा बढी संरक्षित क्षेत्र भएको प्रदेश कुन हो भन्यो भने कुन हो त भन्दाखेरि तपाईँले चाहिँ सबैभन्दा बढी संरक्षित क्षेत्र भएको 20वटा संरक्षित क्षेत्रहरूमध्ये सबैभन्दा बढी कुन प्रदेशमा पर्छ भन्यो भने यही बागमतीमा पर्छ। कतिवटा पर्छ त? 5वटा पर्ने गर्दछ है। यो कुराहरू ख्याल गर्दै जानु होला।
यो चाहिँ सबभन्दा बढी चाहिँ संरक्षित क्षेत्र कुन प्रदेशमा छ भन्यो भने 20वटा संरक्षित क्षेत्रहरू जुन छन्, 12वटा निकुञ्ज, 6वटा संरक्षण क्षेत्र, एउटा शिकार आरक्षण, एउटा वन्यजन्तु आरक्षण, त्यसमा चाहिँ कुन प्रदेशमा सबभन्दा धेरै फैलिएको छ भन्यो भने, परेको छ भन्यो भने सबभन्दा धेरै चाहिँ कुन हो त? तपाईँले चाहिँ कुन भन्न सक्नुहुन्छ? त्यो चाहिँ तपाईँले चाहिँ सबैभन्दा धेरै चाहिँ बागमतीमा रहेको छ। अर्थात् कम, सबैभन्दा कम कुन छ त भन्दाखेरि चाहिँ तपाईँले 2 नम्बर प्रदेश मधेस प्रदेश, मधेस प्रदेशमा चाहिँ के छ सबभन्दा कम छ। कति छ त भन्दाखेरि जम्मा एउटा छ। के हो त भन्दाखेरि तपाईँले पढ्नु भएको छ कोशी टापु वन्यजन्तु आरक्षण हेर्नुभयो भने कोशी टापु वन्यजन्तु आरक्षणको क्षेत्रफल के छ त? सुनसरी र सप्तरी जिल्ला छुन्छ नि हैन। कोशी टापु वन्यजन्तु आरक्षण कुन जिल्लामा फैलिएको छ त भन्दाखेरि सुनसरी र सप्तरी। अलि छिटो छिटो टिपट गर्नु होला साथीहरू है। सुनसरी र सप्तरी दुईटा जिल्लामा छुन्छ। अब चाहिँ सुनसरी जिल्लामा चाहिँ कति प्रतिशत छ त भन्दाखेरि 67%, 6 र 7 67% चाहिँ प्रतिशत भूभाग चाहिँ सुनसरीमा पर्ने गर्दछ। अब स्टुडेन्टलाई थाहा हुँदैन, अब छलफलतिर लाग्नुभन्दा अहिले के चाहिँ टिपोट गर्नुहोस् तपाईँले है। सुनसरीमा चाहिँ 67% क्षेत्र छ भने सप्तरी जिल्लामा कति छ नर्मली बचेको कति भयो 37, कति बच्छ बाँकी रहेको 100%बाट चाहिँ 33% के छ त सप्तरीमा पर्यो हो। 33% चाहिँ सप्तरी जिल्लामा पर्छ, 67% सुनसरी जिल्लामा पर्छ। त्यही एउटा कोशी टापु वन्यजन्तु आरक्षण मात्रै हो, अरू चाहिँ कोशी प्रदेशमा सरी यो मधेस प्रदेशमा पर्दैन। ख्याल गर्नुपर्ने कुराहरू है। कोशी टापु वन्यजन्तु आरक्षण चाहिँ दुईवटा जिल्ला छोएको छ, सुनसरी र सप्तरी जिल्ला। सुनसरीमा धेरै प्रतिशत रहेछ 67%, जम्मा 33% चाहिँ सप्तरी जिल्लामा पर्ने गर्दछ। सप्तरी कहाँ पर्छ त फेरि मधेस प्रदेशभित्र पर्ने भएको हुनाले चाहिँ सबैभन्दा कम संरक्षित क्षेत्र कुन जिल्ला कुन प्रदेशमा छ भन्यो भने चाहिँ कुनमा रहेको छ त तपाईँले ख्याल गर्नुपर्ने कुराहरू मधेसमा छ, जम्मा एउटा। र सबभन्दा धेरै कहाँ पर्छ त बागमतीमा पर्छ, 5वटा। यसरी ख्याल गर्नु होला। अब प्रश्न नम्बर 57मा जाउँ। 57 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा जम्मा कतिवटा चाहिँ कति कति प्रकारका चाहिँ संरक्षित क्षेत्रहरू रहेका छन्? संरक्षित क्षेत्र कति प्रकारका रहेका छन् भनेको छ तपाईँलाई चाहिँ 4 प्रकारका संरक्षित क्षेत्र रहेका छन् है। यो चाहिँ ख्याल गर्नु होला। क 4, ख 5, ग 7, घ 10 दिएको छ। नेपालमा 4 प्रकारका संरक्षित क्षेत्रहरू छन्। मैले तपाईँलाई कुरा गरिसकेँ। 12वटा राष्ट्रिय निकुञ्ज, 6वटा संरक्षण क्षेत्र, एउटा शिकार आरक्षण, एउटा वन्यजन्तु आरक्षण के हो त संरक्षित क्षेत्रहरू हुन्। यो संरक्षित क्षेत्र चाहिँ 4वटा भयो भनेर बुझ्नु होला। 58 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अपिनम्पा संरक्षण क्षेत्रको घोषणा गर्ने मन्त्री परिषदको बैठक कहाँ बसेको थियो? कति इम्पोर्टेन्ट प्रश्न छ त्यो। 10वटा प्रश्नमध्ये यो पनि एउटा टफ क्वेसन हो है। तपाईँलाई 10वटा हार्डेस्ट एकदमै हार्ड क्वेसन सोध्छ भनेको थियो, त्यसमध्ये एउटा यो क्वेसन पनि हार्ड क्वेसन हो। अपिनम्पा संरक्षण क्षेत्रको घोषणा गर्ने मन्त्री परिषदको बैठक कहाँ बसेको थियो भनेर सोध्यो भने क प्रधानमन्त्रीको कार्यालय सिंहदरबार, ख वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर, ग मन्त्री परिषदको सचिवालय सिंहदरबार, घ कालापत्थर सगरमाथा आधार शिविर सोलुखुम्बु जिल्ला। धेरै पटक सोधेको प्रश्न खरिदार सुब्बामा त सोध्छ सोध्छ, वन रक्षक गेम स्काउटलाई पनि सोध्ने हो, किनभने यो चाहिँ जलवायु परिवर्तनसँग जोडिएको, क्लाइमेट चेन्जसँग जोडिएको प्रश्न हो। यो चाहिँ क्लाइमेट चेन्ज भन्दा बित्तिकै पर्यापर्यटनसँग जोडिन जान्छ, धेरै कुराहरू फरक पर्छ। सो धेरै इम्पोर्टेन्ट प्रश्न हो। अब तपाईँलाई परीक्षामा सोध्छ यो चाहिँ जलवायु परिवर्तन सम्बन्धी चाहिँ विश्व मञ्चलाई ध्यान केन्द्रित गर्नको लागि चाहिँ आधार शिविर अथवा चाहिँ आधार शिविर सगरमाथाको चाहिँ कालापत्थरमा चाहिँ कहिले बैठक बसेको थियो भनेर सोध्न सक्छ। अर्थात् यो कहाँ पर्छ त अपिनम्पा संरक्षण क्षेत्रभित्र पर्छ। यसको चाहिँ कहिले बसेको थियो बैठक भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। विक्रम सम्वत 2066 साल मङ्सिर कति गते 19 गते आधार शिविर चाहिँ यो सगरमाथाको आधार शिविरमा चाहिँ बैठक बसेको थियो। यो ख्याल गर्नुहोला, धेरै इम्पोर्टेन्ट प्रश्न रहेको छ आजको। प्रश्न नम्बर 59 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व सिमसार दिवस कुन दिन मनाइने गरिन्छ? अब तपाईँले यो धेरै सजिलो छ, माथि अघि पनि भनिसकेँ मैले। हरेक वर्षको फेब्रुअरी 2 तारिक चाहिँ के गर्ने गर्दछौँ त विश्व सिमसार दिवस मनाउने गर्दछौँ, वेटल्यान्ड डे मनाउने गर्दछौँ। यसपटकको नारा तपाईँले मैले भनिसकेँ, सिमसार मानव हितको आधार, अर्थात् चाहिँ अङ्ग्रेजीमा सोधेको खण्डमा चाहिँ वेटल्यान्ड भनेको दलदले क्षेत्र हो, वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ भन्छौँ। के भन्छौँ? वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ भनेर बुझ्ने गर्दछौँ। अहिलेको नारा वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ, त्यो भनेको सिमसार मानव हितको आधार। के त सिमसार मानव हितको आधार भनेर चाहिँ 2024 को नारा, 2024 को नारा हामीले अथवा सिमसार दिवस मनायौँ। हरेक वर्षको फेब्रुअरी 2 तारिक हामी सेलिब्रेट गर्ने गर्दछौँ। अन्तिम प्रश्न र धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालका वन्यजन्तुबाट भएको क्षति राहत तलका मध्ये कुन निर्देशिका बमोजिम दिइनेछ भनेको छ। अब अहिलेको निर्देशिका कुन हो भनेर सोधेको। क वन्यजन्तुको उद्धार तथा उद्धार केन्द्र व्यवस्थापन कार्यविधि 2073, ख वन नियमावली 2079, ग वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 2080, घ माथिका सबै भनेको छ। धेरै सजिलो छ, हामीले हिजो भिडियोमा छलफल गरिसकेका छौँ। यो चाहिँ वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 2080बाट चाहिँ के गर्छ त अहिले चाहिँ क्षतिपूर्ति दिने गर्दछ। कति शीर्षकमा दिने गर्दछ त? 7वटा शीर्षकमा दिने गर्दछ। त्यसमा तपाईँलाई चाहिँ कतिवटा वन्यजन्तुले क्षति पुर्यायो भने दिन्छ त? 16वटा वन्यजन्तुले चाहिँ क्षति पुर्याएको खण्डमा दिने गर्दछ। यो कतिौँ संशोधन हो त भन्दाखेरि चाहिँ वन्यजन्तु क्षति राहत सहयोग निर्देशिका 2080 आउँदै गर्दा चौथो संशोधन हो। चौथो संशोधन गरिएको, पहिलो कहिले गरिएको थियो त, पहिलो जारी कहिले गरेको त भन्दाखेरि 2069 सालमा गरिएको थियो भन्ने गरेको थियो। यो चाहिँ अब चौथो संशोधन कहिले चाहिँ यो चाहिँ प्रारम्भ गर्यो त भन्दाखेरि चाहिँ कहिले चाहिँ प्रारम्भ गर्यो भन्दाखेरि चाहिँ यो चाहिँ कहिले गर्यो त विक्रमसम्म 2080 साल प्रारम्भ गरेको, 2080 साल साउनको 1 गतेबाट, साउन 1 गते। कति धेरै प्रश्नहरू आज सल्भ भयो हेर्नुहोस् त साथीहरू। तपाईँलाई चाहिँ वन्यजन्तुबाट क्षति राहत सहयोग निर्देशिका 7वटा शीर्षकमा दिन्छ। यो चौथो संशोधन हो 2080मा आउँदै गर्दा। पहिला जारी कहिले 2069 सालमा गरेको थियो, अहिले 80मा आउँदै गर्दाखेरि चाहिँ कहिले प्रारम्भ भयो? विक्रमसम्म 2080 साउन 1 गतेबाट चाहिँ यसलाई प्रारम्भ गरियो। कतिवटा वन्यजन्तुले क्षति पुर्यायो भने राहत दिन्छ त? 16वटा वन्यजन्तुले। कति शीर्षकमा? 7वटा शीर्षकमा। यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। आजको 60औँ प्रश्न यति नै रहेको छ साथीहरू। आजको प्रश्न कस्तो लाग्यो? कुनै दुविधा छ भने कमेन्ट गर्दै जानुहोला। तपाईँहरूले डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर तपाईँहरूले चाहिँ मसँग पर्सनल्ली तपाईँले चाहिँ फेसबुक मार्फत अथवा चाहिँ ग्रुपहरू मार्फत अथवा चाहिँ कल गरेर पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ। र तपाईँलाई आजको प्रश्न कस्तो लाग्यो तपाईँले चाहिँ कमेन्ट गर्दै जानुहोला र कुनै डाउट छ भने पनि सोध्दै जानुहोला। यो धेरै महत्त्वपूर्ण प्रश्न छ र म अन्तिममा पनि के भन्छु भने तपाईँले चाहिँ अघि थोरै कुराहरू गरेको थिएँ, भिडियो आज धेरै लामो भएको छ र तर भिडियो लामो भए तापनि परीक्षाको उत्कृष्ट भिडियो भएको छ है। अब यो भिडियोमा जस्तै तपाईँलाई चाहिँ मैले भने नि 10वटा प्रश्न एकदमै टफ क्वेसन सोध्छ भनेर, 10वटा प्रश्न तपाईँलाई चाहिँ सधैँ टफ सोध्छ, 50वटा सजिलो सोध्छ, नर्मली सबैले मिलाउने खालका 50मा तपाईँ कसैले 40 ल्याउलान्, कहिले 35 ल्याउलान्, कसैले 45सम्म मिलाउँछन्। 10वटा जसले मिलायो त्यसैले नाम निकालियो। त्यो 10वटा प्रश्न चाहिँ आत्तिन पर्दैन। यही भित्रबाट मैले यो जुन प्रश्न बनाएको छु यही फर्मेटमा यहाँ सजिलो प्रश्न पनि छ, एकदमै हार्ड प्रश्न पनि छ। यो प्रश्नलाई यसरी नै तपाईँले चाहिँ 1-2 दिन अभ्यास गर्नुभयो भने तपाईँले चाहिँ परीक्षा हलमा धेरै सजिलो हुन जानेछ। सो आजको लागि यति नै गरौँ साथीहरू। बाँकी यो भिडियोलाई चाहिँ धेरैमा साथीहरूलाई चाहिँ सेयर गर्नुहोला र बढीभन्दा बढी चाहिँ सब्सक्राइब गर्नुहोला। र अर्को भिडियो चाहिँ हामी भोलि बिहानको सेसन र भोलि बेलुकाको सेसन फेरि दुईवटा भिडियो लिएर चाहिँ महत्त्वपूर्ण प्रश्न लिएर म फेरि उपस्थित हुने नै छु। आजको लागि यति नै गरौँ। हस्त नमस्ते, शुभ रहोस् दिन तपाईँहरूको है।